स्थानीयको विकासको निमित्त भनेर स्वस्तिक चिन्हमा छाप लगाएर पठाएको स्थानीय छोटे राजाहरूले यसरी सार्वजनिक सम्पत्तिहरू अवैध ढङ्गले बेचबिखन गर्छ भने त्यस्ता जनप्रतिनिधि मार्फत यहाँको स्थानीय जनताले के आशा गर्ने, के भरोसा गर्ने?
यस्तो अब कबाडी बेच्नेले देश बेच्नेलाई के सानो कुरो हुँदैन। त्यसलाई निर्वाचित गरेर जिताएको त त्यो गुखानाले जिताएको त होइन नि, विकासको लागि जिताएको हो। त्यसलाई भोट हालेको छ, त्यो भोट हालेर जिताउनु पर्नेमा त्यसले गुखाएर त्यो कबाडी सामान बेच्नु पर्ने त्यसको केही आपत्ति छ?
पुल त झिक्नु नै थियो, पुलको सामान त बेच्नु नै थियो, सरकारी सम्पत्ति बेचेर सरकारले नै जिम्मा लाउनु थियो, तर ती प्रक्रियाहरू, ती विधिहरू छोटे राजाहरूले पालना गरेन भन्ने खालको विभिन्न आरोप प्रत्यारोपहरू आइरहेको छ। दर्शकवृन्द,
वडा अध्यक्ष मिलेर, सबै वडा अध्यक्ष मिलेर चाहिँ त्यो कबाडी सामान बेचेको निर्मूल सबै आयो भने जुत्ताको माला लाएर पठाइदिने हो वडा अध्यक्षलाई, सिधै कुरा।
अध्यक्षलाई
बेच्न मिल्दैन, किनकि त्यो व्यक्तिगत सम्पत्ति पनि होइन। तपाईँको त्यो सम्पत्तिमा चाहिँ उहाँको आफ्नो व्यक्तिको मात्रै हक लाग्ने कुरा चाहिँ होइन। अब त्यसरी बेच्न चाहिँ नहुने, म पनि जनताको मात्रै त्यो बेच्न हुँदैन भन्न चाहन्छु। तर पनि तपाईँको हामीले जुन बसेर गरेको निर्णयले चाहिँ उहाँले बेच्ने भएर निर्णय गराउनु भएको थिएन।
हजुर,
अब किनकि उहाँले त्यसो गर्नुभयो,
वडा अध्यक्ष चोर फटा लुटेर खायो, सरकारी सम्पत्तिहरू अवैध रूपमा कबाडीको भाउमा बेच्यो, आफू खुसी व्यक्तिगत निजी सम्पत्ति जस्तै गर्यो।
बाहिरी मान्छेले मिल्दैन भन्नुभयो।
म्याडम यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यो पछिल्लो जुन पक्की पुलको कबाडी सामानको पनि केही रकम चाहिँ क्युआर मार्फत ब्याङ्कमा भुक्तानी भएको भन्ने अपुष्टि समाचार चाहिँ आछ।
हजुर हजुर,
यद्यपि यो घटनाले पछि के रूप लिएला त्यो पछिको कुरा हो। यसअघिको झोलुङ्गे पुल बिक्री वितरण गरेको चाहिँ राजस्व पालिकामा चाहिँ दाखिला भयो कि भएन, यस विषयमा तपाईँ जानकारी हुनुहुन्छ कि हुनुहुन्न?
त्यसमा म तपाईँको बिक्री वितरण चाहिँ गरेको हो। अब तपाईँको त्यो चाहिँ बेचिसकेको अवस्था छ भएको त सत्य तथ्य हामीले बोल्नुपर्छ। अब त्यो बेचिसकेको तपाईँको त्यो रकम पालिकालाई बुझाउनु भयो या बुझाउनु भएन थाहा भएन। तपाईँको हालसाल भर्खरको कुरा हो यो।
अनि म्याडम तपाईँ कार्यपालिका सदस्य हुनुहुन्छ अनि आफ्नो वडाबाट बिक्री वितरण गरेको सम्पत्तिको चाहिँ राजस्व पालिकामा बुझायो कि बुझाएन भन्ने पनि जानकारी तपाईँ हुनुहुन्न?
कार्यपालिका नबसेको पनि तपाईँको एक महिना भइसक्यो। यस्तो छ तपाईँको कस्तो भन्नुहुन्छ भने कार्यपालिका महिनाको एकपल्ट बस्छ। तपाईँको अब एक महिनै जति लगभग उहाँले त्यो गरे भयो, त्यसपछि कार्यपालिका बसी त्यो विषयमा छलफल भएन, गर्ने कुरा गरेको छैन। त्यो विषयको छलफलै भएको छैन। अब छलफलै नभएको विषयलाई हामीले कसरी बुझेर गर्ने? अब
वडा अध्यक्षले केही मिडियामा बोलेको अनुसार चाहिँ हामीले यो सामान बिक्री वितरणको निमित्त वडामा बैठक बसिसकेका छौँ, निर्णय गरिसकेका छौँ भन्ने खालको कुरा गर्नुभएको थियो। तर कार्यपालिका सदस्य रिता कोइरालाको अनुसार यसलाई सङ्कलन गर्न, काटेर एकै ठाउँमा राखेर जम्मा गर्न, यसको संरक्षण गर्न चाहिँ निर्णय भएको, त्यो पनि मौखिक रूपमा, तर लिखित रूपमा आधिकारिक रूपमा यसरी बिक्री वितरण गर्नुपर्छ, गरिपाउँ भनेर निर्णय चाहिँ वडामा कुनै पनि लिखित निर्णय भएको छैन। र यसरी रातारात वडा अध्यक्षले आफ्नै मनोमानी ढङ्गले सार्वजनिक सम्पत्ति बिक्री गरेको कुरामा वडा अध्यक्ष आफै संलग्नता प्रत्यक्ष रूपमा देखिन्छ भने हदैसम्मको कानुनी कारवाही खेप्नुपर्छ भन्ने खालको धारणा विचार पनि राखिसक्नु भएको छ रोशी गाउँपालिका 7 का कार्यपालिका सदस्य रिता कोइरालाज्यूले। बेच्यो अनधिकृत रूपमा, रातारात गाडीमा लोड गरेर बेच्थ्यो दुवै वडा अध्यक्षको मिलोमतोमा भन्ने आरोप छ, के भन्नुहुन्छ? तपाईँहरूले सामान बेच्नु भएको हो?
यसमा चाहिँ हामीले सामान बेच्ने नै भनेर बेचेका छैनौँ र मैले सिफारिस दिँदा पनि सामान बेच्ने, बिक्री वितरण गर्ने भनेर अनुमति दिएको पनि छैन।
जो प्रहरी यहीँ आयो काटिरहँदाखेरि उसले रोकेन, तिमीहरूको पत्र खोइ कसले अनुमति दियो, उसले सोध्दैन, प्रश्न गर्दैन, आउँछ, हेर्छ, फर्किन्छ र राति त्यही प्रहरीले गाडी समात्छ। वडा नम्बर 6 नौबुद्ध वडा नम्बर 6 को वडा अध्यक्ष टिकाबहादुर केसीले रोशी गाउँपालिका वडा नम्बर 7 का अशोक कुमार गौतमको गतिविधिमा निहाल्दै रोक लगाउँछ काम। फेरि दुवैजना बीच के के सहमति भयो र फेरि फलाम काट्न सुरु भयो भन्ने यी गम्भीर प्रश्नहरू खडा भएको छ।
चिजमा हालिस् भने मुद्दा पर्छ है भाइ, नहाल भनेर भन्यो। ऊ फेरि इन्डियाको थियो, अनि भरे फेरि बाहिरको भएपछि झन् चोरीको आरोपहरू लाग्ला भनेर मैले पहिल्यै भनेको थिएँ त्यसलाई। अनि होइन त्यस्तो होइन, ल सिफारिस दिने कुरो भएको छ, अनि काट्ने, अनि काटे पछाडि राजस्व जम्मा गराउने, ऊ एउटा सानो व्यवसायी हो, अनि राजस्व जम्मा गराइदिन्छु भन्ने कुरा भयो। केजीको चाहिँ 45 रुपियाँले दिने, अब कति हुन्छ चाहिँ अनि उता वेट गरेर दिने भन्ने कुरो भएको छ भनेर भन्यो उसले। ल ठिक छ त काटा भनेर भन्यो। उसले सिलिन्डरहरू डाङडुङ लिएर आएर झाऱ्यो। अनि पहिलो दिन चाहिँ प्रशासन स्वयं बसेर काटेको थियो कि त्यहाँ।
म हर हमेसा मेरो सम्पत्ति छानबिन गर्नलाई म तयार छु र म कार्यभार भोलिबाट दिएर छाडिदिएर पनि म खुल्ला रूपमा छानबिन गर्न म तयार छु।
भोलि कबाडीहरूवाला गाडीवालाहरू पक्राउ गरिसकेको अवस्था छ भन्ने खालको जानकारी आएको छ। अनुसन्धान होला, अनुसन्धानबाट तपाईँहरू दोषी ठहर्यो भने चाहिँ के गर्नुहुन्छ, जनतालाई के जवाब दिनुहुन्छ कि?
होइन, हामी अनुसन्धानबाट दोषी ठहरियो भने म त्यसको चाहिँ सजाय भोग्न म तयार छु, किनभने मैले गलत गरेको एउटा सिफारिस दिएर गलत गरेको हो। राज्यको सम्पत्ति कुनै पनि रकम लिएर मैले हिनामिना गरेको छैन। म जहाँ गएर पनि यो विषयमा त म बोल्न सक्छु।
प्रक्रिया फरक भयो होला। अब जस्तो सार्वजनिक सम्पत्ति त्यही चिज तपाईँको बगाएर अलिकति तल लग्यो र तल खोलातिर अर्कोले भेट्यो भने अनि लिएर जान्छ उसले कुनै कबाडीलाई बेच्दाखेरि फलानाले यस्तो गरेर बसुन्जेल चाहिँ वडा अध्यक्ष के हेरेर बसेको थियो भनेर त्यही वडालाई प्रश्न चिन्ह खडा हुन्छ। भनेपछि वडाले त्यही चिज काटेर अब साइडमा लिएर आउनु पर्ने जरुरी थियो, किन त्यहाँ भोलिको दिनमा खोलाले खोला खोल्ला, हाम्रो मेरो त घर।
दुईटै वडा अध्यक्षले जे काम गर्यो राम्रो काम गर्यो।
अब यस्तो प्रक्रिया फरक पर्यो होला होइन, तर काम चाहिँ राम्रो गरेको हो। किन?
यहाँ डाँडापारीको जनतालाई यति दुःख भएको छ, यसरी जानुपर्ने छ, तरकारी ल्याउन दुध ल्याउन यस्तो भएको बिजोग छ भनेर कुनै पनि मिडियाहरूले पोस्ट गरी अहिलेसम्म नगरेको र उनीहरूले पोस्ट गर्दाखेरि के गर्नुपर्छ भने यहाँ 2, 6 र 7 नम्बरको वडा अध्यक्षज्यूहरू चाहिँ के हेरेर बस्नु भएको छ, यत्रो महिना भइसक्यो बाढी पहिरो गएको, तपाईँहरूको वडामा के हेरेर बस्नु भएको छ भनेर उहाँहरूले झकझकाइरहनु भएको भए हामीले पनि झकझकाउनु अझ प्लस हुन्थ्यो। हामी त एउटा मान्छेले झकझकाउँदा त उहाँहरूलाई त अलिक बल पुग्दैन थियो, मिडिया मार्फत पनि हामीले झकझकाउनु पाएको भए अझ राम्रो हुन्थ्यो। त्यो उहाँहरूले पहिला नि कुनै मिडियाहरूले नि गरिदिनु भएन होइन। अब अहिले मिडियाहरू मार्फतै आएको छ, मिडियाहरूले नै अब यो आरोप लाउनु भएको छ, कहिले के भन्नुभएको छ, कहिले के भन्नुभएको छ, त्यो आरोपको खण्डन गरेर पनि सकिँदैन।
रात गाडी लोड गरेको छ, लोडेड गाडी प्रहरीले समातेको छ, त्यो गाडीमा तपाईँले चाहिँ बनेपासम्म लैजानको निमित्त सहजीकरण गर्नको निमित्त तपाईँले सिफारिस दिनुभएको छ। यो त ठ्याक्कै छर्लङ्गै देखिरहेको छ नि, घाम जस्तै छर्लङ्ग छ होइन?
होइन, मैले बनेपासँग लैजानलाई त उसलाई त मैले त्यो राजस्व तिरेसी लैजानलाई मैले गरेको हो।
करोडको होइन, अर्बौँको होइन, खर्बौँको यो कबाडीहरू हामीले देखेको हुनाले यो विधि नभएर नै नबेचेको होला अथवा नीति नभएरै नबेचेको होला अथवा कोही कसैले लापरवाही नै गरेर राखेको हुनाले त्यस्तो भएको हुनाले तपाईँहरूले विधि हेर्नुहोस् र केही त्यो फेरि बाढी आउँदा त्यो बगेर लान्छ, त्यो कता कता छेद विच्छेद छ, त्यसलाई के गर्ने भनेर हामी सल्लाह चाहिँ भएको थियो। तर त्यो सल्लाहको अनुभूतिमा नगरपालिका दुवै वडाले के गर्यो, वडा अध्यक्षहरूले सुनेको, मैले पनि उहाँहरूको एउटा अन्तर्वार्ता यो यसो आउँदाखेरि सुनेको, उहाँहरूले चाहिँ के सहजीकरण गरिदिएको के गरिदिएको थियो, हामीले नछुनु है, विधि नपुगिकन नछुनु। तर विधि पुर्याउनुलाई त्यो सुरक्षित गर्नुलाई पनि तपाईँहरू जस्तो पत्रकार, शान्ति सुरक्षा, वारिपारीको जनता सबै मिलेर अथवा उत्खनन गर्नुपर्ने हो कि टिप्नुपर्ने हो कि त्यसलाई थानगन्दी गरेर हो कि त्यो डब गरेर राख्नुपर्छ। र विधि पुगेन भने कुन विधिले पुग्छ त्यो विधि सोध्नुहोस् भन्दा हामीले विधि त पाएन है मेरो साहब भन्ने कुराहरू।
त्यो विषयमा
के अरे दुईवटा टिपर आएर राति राति सामान लिएर गएको थाहा छ, त्यति हो।
त्यो टिपर आएर अनि पुलिसले समात्यो भन्ने कुरा नि जानकारी आयो। अनि अहिले तपाईँहरूको वडा अध्यक्षले त बेसरी गाली खाइरहेछ, सामाजिक सञ्जाल फेसबुकतिर गालीहरू आरोपहरू आइरहेछ, देख्नु भएको छ?
देखाएको छ।
त्यस्तो हुनुहुन्थ्यो त?
हुँदैन थियो।
मुलुक संहितामा गए पश्चात घर घरमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भन्ने नारा आयो। अहिले राजावादीहरू सडकमा आन्दोलन गरिरहेका छौँ, हामी राजा ल्याउँछौँ भनेर। तर यहाँ धेरै राजाहरू छन्, सङ्घीय सरकारमा त्यति धेरै राजाहरू छन्, प्रदेश सरकारमा राजाहरू छन् र स्थानीय सरकारमा छोटे राजाहरूको त कुरै नगरौँ। यस्तै भएको छ यो काभ्रे नमोबुद्ध नगरपालिका वडा नम्बर 6 र रोशी गाउँपालिका वडा नम्बर 7 को छोटे राजाहरूले यहाँको सरकारी सम्पत्तिलाई आफ्नो व्यक्तिगत बाबुबाजेको सम्पत्ति जसरी बेचबिखन गरेको छ। दर्शकवृन्द, यो समाचार छ्यापछ्याप्ती बाहिर आएको छ, तपाईँले हेर्नु भएको होला। बाउको सम्पत्ति बेच्नको निमित्त त आफ्नो सन्तानहरू, भाइ भतिज दाई को को छ अंशियार सबैको अनुमति लिनुपर्ने होला। तर यो वडा चाहिँ दुवैजनाले कसैको अनुमति लिनु परेन, छोटे राजा झैँ गरी सबै अधिकार मैसँग छ भनेर सार्वजनिक सम्पत्ति बिक्री गरेको छ। दर्शकवृन्द, बोलपत्र आह्वान गरेन, प्रतिस्पर्धाको कुनै उपाय आएन, कम्तीमा नि सरकारी सम्पत्ति बेच्नको निमित्त केही विधि प्रक्रिया प्रणाली होला, यति पनि ज्ञान नहुनेहरू कसरी यहाँको स्थानीय छोटे राजा बने? यहाँको स्थानीयको विकासको निमित्त भनेर स्वस्तिक चिन्हमा छाप लगाएर पठाएको स्थानीय छोटे राजाहरूले यसरी सार्वजनिक सम्पत्तिहरू अवैध ढङ्गले बेचबिखन गर्छ भने त्यस्ता जनप्रतिनिधिमार्फत यहाँको स्थानीय जनताले के आशा गर्ने, के भरोसा गर्ने? दर्शकवृन्द, यो विषयमा हामी जान्न कोसिस गर्नेछौँ। तर यहाँको स्थानीयहरू बताउँछन् पुल बगायो, आवाज जावत गर्न त सकेन। पुल बगाए पश्चात डाँडापारीको निकै ठुलो भूगोलमा जाने मानिसहरू यहाँबाट आवाज जावत गर्छ, त्यहाँबाट तरकारी ल्याउन समस्या छ, दुध ल्याउन समस्या छ। त्यहाँको स्थानीयहरू धेरै कठिनाइपूर्वक जीवनहरू बिताइरहेको छ। तर पुल बगाए पश्चात पनि बीच खोलामा अट्किएर रहेको, तेर्सिएर रहेको फलामे बारले फेरि बाढी आउँदाखेरि केही कसिङ्गरहरू यो पुलको फलामले रोकेला र यहाँको स्थानीयहरूको जनजीवन फेरि जोखिममा हुन्छ भन्ने खालको स्थानीयहरू बताउँछन्। पुल त झिक्नु नै थियो, पुलको सामान त बेच्नु नै थियो, सरकारी सम्पत्ति बेचेर सरकारले नै जिम्मा लाउनु थियो, तर ती प्रक्रियाहरू, ती विधिहरू छोटे राज्यहरूले पालना गरेन भन्ने खालको विभिन्न आरोप प्रत्यारोपहरू आइरहेको छ। दर्शकवृन्द, वडाध्यक्षहरूलाई चोरको संज्ञा दिएको छ, लुटेराको संज्ञा दिएको छ, पुल बेच्नेले देश बेच्दैन र भन्ने खालको प्रश्न पनि गरिरहेको अवस्था छ। दर्शकवृन्द, हामी यी सबै विषयवस्तुहरू यहाँहरूको माझमा प्रष्ट पार्ने जमर्को गर्नेछौँ। आदरणीय दर्शकवृन्द नमस्कार, म छेडुप तामाङ। यतिखेर तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नमोबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नमोबुद्ध हेरिरहनु भएको छ। हामी यतिखेर काभ्रे पलाञ्चोक जिल्लाको रोशी गाउँपालिका वडा नम्बर 7 र नमोबुद्ध नगरपालिका वडा नम्बर 6 को सीमा क्षेत्र थानसिन बेसीमा आइपुगेका छौँ। विशेष गरी केही दिन यता यो थानसिन बेसीमा रहेको पुलको विषयलाई लिएर रोशी खोला प्रकरण अथवा वडाध्यक्षले देखाएको जात्रा अथवा वडाध्यक्ष चोर फटा लुटेर खायो, सरकारी सम्पत्तिहरू अवैध रूपमा कबाडीको भाउमा बेच्यो, आफू खुसी व्यक्तिगत निजी सम्पत्ति जस्तै गर्यो भन्ने खालको आरोपहरू आइरहेको छ। वास्तवमा भएको चाहिँ के हो त? यही विषयमा जान्न अनि बुझ्नको निमित्त हामी स्थलगत रिपोर्टिङको लागि जहाँ घटना घटेको थियो त्यहीँ आइपुगेका छौँ। तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ, यो बिपी हाइवेभन्दा थोरै भित्र, चौकी डाँडाबाट थोरै भित्र रोशी खोला, रोशी र नवबुद्ध नगरपालिकाको सिमाना क्षेत्रमा रहेको यो थानसिन बेसीमा रहेको यो पक्की पुल, जो चाहिँ गत असोज 1, 10, 11 र 12 गते आएको बाढीको कारण पूर्ण रूपमा क्षति भएको अवस्था यहाँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, पुल केही बाँकी छैन, वान साइडको एउटा पिलर बाँकी छ, अर्को साइडको पिलर पनि ढालिसकेको अवस्था छ, बाँकी फलामहरू बगाएर यत्रतत्र गाडिरहेको अवस्था छ। ती फलाम निकालेर बेच्ने कुरामा एक खालको प्रकरणहरू बाहिर आयो। भयो के भन्दाखेरि पुल भत्केर छेद विच्छेद भयो, बाँकी पुरेर रहेको कबाडी सामानहरू वडा नम्बर रोशी वडा नम्बर 7 को वडा अध्यक्ष अशोक कुमार गौतम र नवबुद्ध नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष टिकाबहादुर केसी दुवैजनाको मिलोमतोमा व्यक्तिगत निजी सम्पत्ति जस्तै गरेर बिक्री वितरण गर्यो भन्ने खालको समाचारहरू विभिन्न सञ्चार माध्यमहरू मार्फत पछिल्लो समय यहाँले छ्यापछ्याप्ती हेर्न र देख्न सक्नुहुनेछ। तसर्थ हामी पनि यही स्थलगत अवलोकनको निमित्त आइपुगेका छौँ। भएको चाहिँ के रहेछ, पुल बगाएर बाँकी रहेको कबाडी सामग्रीहरू बेच्नको निमित्त दुवै वडा अध्यक्षहरूले चाहिँ बोलपत्र आह्वान गर्नु पर्थ्यो होला, प्रतिस्पर्धाको चाहिँ माध्यम मार्फत चाहिँ बिक्री वितरण गर्नु पर्थ्यो होला, स्थानीय सत्ता सञ्चालन ऐनमा पनि उल्लेख गरेको होला। के छ त यी विषयमा हामीले जान्ने अनि बुझ्ने कोसिस गर्नेछौँ। हामीले यहाँको वडा अध्यक्ष दुवैजनासँग पनि कुरा गर्ने जमर्को गर्नेछौँ र केही स्थानीयहरूको बारेमा पनि हामीले यहाँ के भयो, घटना वास्तवमा के भएको थियो भन्ने कुरा हामी बुझ्नेछौँ। खासमा यहाँ धेरै प्रश्न चिन्हहरू खडा भएको छ। पहिला सुरुमा रोशी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष अशोक कुमार गौतमले एकलौटी ढङ्गले पुलको फलामहरू काटिरहेको जानकारी प्राप्त हुन्छ नवबुद्ध नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष टिकाबहादुर केसीलाई। केही दिन एकलौटी ढङ्गले फलाम काटिरहेको गौतमको गतिविधि देखेर वडा नम्बर 6 का वडा अध्यक्ष टिकाबहादुर केसी आएर यो सीमा क्षेत्रको कुरा हो, तसर्थ तपाईँको मात्र होइन मेरो पनि हक लाग्छ भने पश्चात केही दिन फलाम काट्न रोकियो। त्यस पश्चात दुवै वडा अध्यक्षबीच के कुरामा सहमति भयो थाहा भएन, फेरि निरन्तर फलाम काट्ने क्रम सुरु भयो र फेरि यो फलाम काट्ने क्रममा प्रहरी पनि स्थलगत रूपमा आएको भन्ने स्थानीयहरू बताउँछन्। फेरि 12 गते राति रातको 9 बजे जहाँ स्थलगत चाहिँ अवलोकनको लागि आएको रोशी कटुन्जेको प्रहरीहरूले नै बेलुका फेरि लोड गरेको गाडी त्यही प्रहरीले समात्यो भन्ने खालको कुरा आइरहेको छ। यहाँ प्रश्न चिन्ह के खडा भइरहेछ भन्दाखेरि जो प्रहरी यहीँ आयो काटिरहँदाखेरि उसले रोकेन, तिमीहरूको पत्र खोइ कसले अनुमति दियो, उसले सोध्दैन, प्रश्न गर्दैन, आउँछ हेर्छ फर्किन्छ र राति त्यही प्रहरीले गाडी समात्छ। वडा नम्बर 6 नौबुद्ध वडा नम्बर 6 को वडा अध्यक्ष टिकाबहादुर केसीले रोशी गाउँपालिका वडा नम्बर 7 का अशोक कुमार गौतमको गतिविधिमा निहाल्दै रोक लगाउँछ काम। फेरि दुवैजना बीच के के सहमति भयो र फेरि फलाम काट्न सुरु भयो भन्ने यी गम्भीर प्रश्नहरू खडा भएको छ। यी दुवै प्रश्न लिएर हामी दुवै वडा अध्यक्षसँग जोड्ने जमर्को गर्नेछौँ, कतिसम्म सम्भव हुन्छ। रोशी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष अशोक कुमार गौतमजीले अहिलेसम्म हाम्रो फोन सम्पर्कमा आउनु भएको छैन, फोन उठिरहेको अवस्था छैन। हामी प्रश्न गर्नेछौँ, सार्वजनिक सम्पत्ति किन यो खालले तपाईँहरूले बिक्री वितरण गर्यो, किन यसको चाहिँ तपाईँहरूले संरक्षण गर्न सकेन, किन एक ठाउँमा काटेर जम्मा गर्न सकेन, किन प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ तपाईँहरूले बेच्न सकेन, किन बोलपत्र आह्वान गर्न सकेन? यावत प्रश्नहरू हामी वडाध्यक्ष सामु राख्नेछौँ। तपाईँहरू निरन्तर हामीसँगै रहिरहनुहोला। रोशी गाउँपालिका वडा नम्बर 7 का वडा सदस्य हुनुहुन्छ मानदोर्जे तामाङज्यू हुनुहुन्छ। उहाँसँग हामीले यो घटनाको बारेमा विस्तृत जानकारी लिनेछौँ। सँगै यहाँको स्थानीयहरू के वडा सरकार प्रमुखहरूसँग पनि हामीले यो घटनाको बारेमा जानकारी लिएर जस्ताको तस्तै तपाईँहरूको माझ प्रस्तुत गर्ने जमर्को गर्नेछौँ।
ल जेठ 12 गतेको समयमा रातको त्यो 12 लगभग 9 9:30 बजीतिर पक्रेको भन्ने कुरा जानकारी आयो जनता मार्फतबाट। अनि उहाँहरूले बोलाउनु भयो मलाई त्यो 12-13 गते दिउँसो लगभग म 1-2 बजीतिर वडामा पुग्यौँ। वडामा पुगिसकेपछि मार्फत जनताहरू सबैजना भएर उहाँहरूलाई नै बोलाउनु भयो अरे। उहाँहरू उपस्थित हुनु भएन। उहाँहरूले अब के गर्नु लाग्यो त्यो बेचबेखन केही पनि थाहा छैन सर यो बारेमा मलाई। उहाँहरूले नै एकलौटी निर्णयबाट नै गरे हो, कुनै माइनोट उठाएर पनि गरेको छैन, थाहा छैन। उहाँहरू आफै बसेर उठाएको भएदेखि मलाई के हो उनी आफै जानुन्, म मार्फतबाट यो जानकारी छैन सर।
वडा सदस्य हुनुहुन्छ तैपनि वडामा भएको जुन सार्वजनिक सम्पत्ति त्यसरी अरूले लोड गरेर लगिरहेको बारेमा जानकार हुनुहुन्न।
हुन्न सर, मलाई थाहा छैन। त्यो पहिला पनि यो झोलुङ्गे पुल उनीहरूले बेचिसकेका रहेछ, अहिले त्यहाँ छैन। अहिले यो थानसिङ बेसीबाट लगभग महाभारत जाने पुल उनीहरूले लोड गर्ने क्रममा चाहिँ प्रहरीले उनीहरूलाई जफत गरेको बावजुद उनीहरूले समातेको रहेछ। त्यो जानकारी मात्रै प्राप्त भएको हो, अरू केही पनि थाहा छैन सर मलाई।
तर वडाले त सिफारिस दिएको छ, फेरि मिडियामा त्यो सिफारिस पत्रहरू सार्वजनिक भइरहेको अवस्था छ।
वडा उनीहरू अब वडा अध्यक्षले एकलौटी निर्णयबाट उनीहरूले दिएको सिफारिसबाट मलाई केही पनि थाहा छैन। उनीहरूले म व्यक्तिबाट कुनै पनि त्यो सिफारिसमा उ भएको छैन सर, जानकारी छैन।
सामग्री चाहिँ कति जति थियो अन्दाजी
अन्दाजी म त्यो ठाउँमा पुगेको पनि छैन सर। यो झोलुङ्गे पुलमा चाहिँ म लगभग यो बाढी पहिरो पछाडि म पुगेको थिएँ, त्यसमा चाहिँ लगभग होला त्यस्तै एक टिप्पर पुग नपुग सामान देखाएको थिएँ। त झोलुङ्गे पुलको चाहिँ
झोलुङ्गे पुलको? त्यो चाहिँ पहिला नै बेचेर खाइसक्यो,
त्यो बेचेर खाइसक्यो पनि क्युआरबाट उनीहरू पैसा हातमा लिइसक्यो भन्ने कुरा जानकारी चाहिँ छ, तर मसँग प्रमाण छैन। उहाँहरूले अब अन्तबाट सुनेको मात्र हो, म आफूसँग प्रमाण छैन सर।
वडामा दाखिला भएको छैन, पालिकामा दाखिला भएको
छैन छैन छैन, यो
छैन। अहिले पछिल्लो समयमा जुन खालको तपाईँले अघिल्लो घटना चाहिँ झोलुङ्गे पुलको जोड्नुभयो, अहिले पक्की पुलको सामग्रीहरू चाहिँ कतिमा डिल गरेछ वडा अध्यक्षज्यूले?
कुनै पनि थाहा छैन जानकारी, यो बारे मार्फत मलाई केही पनि थाहा छैन सर। डिल भएको यो जब यो 12 गते लगभग 9:30 बजीतिर यो पक्राउ गर्नुभएको रहेछ, त्यहाँ त्यो साधारण जनताहरूले नै उ गरेर बोलाएको मात्रै थाहा छ मलाई, अरू केही पनि थाहा छैन। 79बाट निर्वाचित भएँ। निर्वाचित भएको पश्चात अब कुनै ठाउँमा आफूले योजना रोजेको ठाउँमा उनीहरूले कुनै पनि हाल्न दिएको छैन। उनीहरू मार्फतबाटै उनीहरूले कहाँ हो के हो उनीहरू चारजना बसेरै उनीहरू निर्णय भएको हो अथवा के हो त्यो उहाँहरूै जानु।
तपाईँको वडा अध्यक्ष अशोक गौतमले एकलौटी ढङ्गले दादागिरी ढङ्गले चाहिँ वडा सञ्चालन गरिरहेछ,
हजुर, अब त्यसै भन्नु पर्ला, त्यो एकलौटी ढङ्ग नै जस्तो लाग्छ। अब आफूसँग ऊ भएको छैन, त्यस्तो सल्लाह भएको छैन, कहाँ के गर्नुपर्ने अहिलेसम्म चारजना सदस्य बसेर चाहिँ गरे भए के जानुन्, उहाँहरूसँगै अब त्यो बुझ्नुहोस्, मसँग चाहिँ त्यस्तो सल्लाह भएको छैन।
मनोमानी ढङ्गले गरिरहेछ, तपाईँले जानकार छ
छैन सर, छैन।
के भन्नुहुन्छ? पछिल्लो समय जुन खालको गतिविधि भयो होइन, हुनुपर्ने के थियो, भयो चाहिँ के, यो पछिल्लो जुन कबाडी सामान बिक्रीको बारेमा थोरै बताइदिनुहोस्।
पालिकामा अब समन्वय गरेर अथवा त्यही वडा मार्फत जनताहरू उपस्थित गराएर उनीहरूले त्यो मार्फत त्यही माइनोट उठाएर त्यसरी चाहिँ गरे भए अलिकति सहज हुन्थ्यो कि भन्ने एउटा मनोभाव त्यति मात्रै हो सर। यो विषयमा अब वडा त्यो जनताहरूलाई म के भन्न चाहन्छु भने आज योभन्दा अगाडि पनि उसले लगभग झोलुङ्गे पुल त्यसरी नै गराएको रहेछ, त्यही चोरी हो कि अब के हो अवैधिक अब ढङ्गले उसले एकलौटी निर्णय गरेर बेचिसकेका भन्छन्। अब त्यही अवैध ढङ्गले चाहिँ उसले त्यही आफू मन खुसी गरेको हो भनेदेखि उसलाई अब कानुन हिसाबले राज्यले राज्यको सम्पत्ति हो, उसलाई सजाय दिनुपर्छ, सजाय पाउनुपर्छ, त्यही भन्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काभ्रे रोशी गाउँपालिका वडा नम्बर 7 का वडा सदस्य मानदोर्जे तामाङज्यू हुनुहुन्थ्यो।
उहाँको वडामा जुन खालको घटना घट्यो, विशेष गरी उहाँको मात्र वडा होइन, नमोबुद्ध नगरपालिका वडा नम्बर 6 र रोशी 7 को सीमा क्षेत्र थानसिङ बेसीमा रहेको पक्की पुल रोशीको बाढीले बगाइसके पश्चात उक्त पुलको कबाडी सामानहरू वडा अध्यक्ष दुवैजनाको मिलेमतोमा मनोमानी ढङ्गले बिक्री वितरण गरेको भन्ने खालको समाचार विभिन्न सञ्चार गृह मार्फत सार्वजनिक भइसके पश्चात हामी स्थलगत रिपोर्टिङको लागि आज यसै वडामा आइपुगेका छौँ। वडा सदस्य मान दोर्जे तामाङको अनुसार, वडा अध्यक्ष अशोक कुमार गौतमले भनेअनुसार वडामा मिटिङ बसेर बैठक बसेर निर्णय गरेर संरक्षण गरेको भन्ने खालको अभिव्यक्ति उहाँले दिइरहनु भएको थियो। मान दोर्जे तामाङले प्रश्न पारिसक्नु भएको छ। यो विषयमा कबाडी सामान व्यवस्थापन अथवा बिक्री वितरणको विषयमा कुनै पनि छलफल वडामा अहिलेसम्म भएको छैन र त्यसको आधिकारिक निर्णय पनि भएको छैन। फलस्वरूप उहाँले अनधिकृत रूपमा अवैध ढङ्गले रातारात यसरी खोलाबाट सामान उठाएर गाडीमा लोड गरेर पठाएको विषयमा यदि दोषी हुनुहुन्छ भने हदैसम्म कानुन बमोजिम कारवाही हुनुपर्छ, दोषी नउम्कियोस्, निर्दोष नफसियोस् भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभएको छ।
मैले चाहिँ यस्तो सुनेको छ होइन, तपाईँको अब यहाँ यो रोशी थानसिङको पुलदेखि लिएर तलको झोलङ्गी पुलसम्मको चाहिँ कबाडी सामान बेचेको भन्ने कुरा आएछ।
कसले बेचेको भन्ने कुरा
त्यो अब हाम्रो त सिधै भन्नुपर्दाखेरि अशोकको सिफारिसबाट बेचेको भन्ने कुरा आएछ होइन।
वडा अध्यक्ष प्रत्यक्ष संलग्न छ भन्ने कुरा
त्यो चाहिँ अब सिधै त्यो मैले बुझ्नुपर्ने कुरा त्यो हो। अनि त्यहाँबाट तपाईँको छ नि, त्यसबाट अब अध्यक्षले त्यसरी गर्यो भने अब किन त्यो सिफारिस त्यसले कसरी दियो? 5जनामा अब 4जनाको मात्रै उसमा त हुँदैन भन्ने कुरो मलाई पनि मनमा अलिकति शङ्का लाग्यो कि किन भन्दाखेरि कि 5जना हुनुपर्ने होइन, कि 4जनाको उसमा त्यसले त्यो बेच्नु पर्यो भनेपछि यो 6 नम्बर वडाको पनि के छ भन्दाखेरि त्यो वडा अध्यक्ष पनि मिलेको भन्ने कुरो भएको छ सहमति।
त छको वडा छ।
त्यसको नाम चाहिँ मलाई थाहा छैन होइन,
ठिक
टिका हो, मलाई त्यो चाहिँ नाम थाहा छैन होइन। यस्तो अब कबाडी बेच्नेले देश बेच्नेले के सानो कुरो हुँदैन। त्यसलाई निर्वाचित गरेर जिताएको त त्यो गुखानाले जिताएको त होइन नि, विकासको लागि जिताएको हो। त्यसलाई भोट हालेको छ, त्यो भोट हालेर जिताउनु पर्नेमा त्यसले गुखाएर त्यो कबाडी सामान बेच्नु पर्ने त्यसको केही आपत्ति छ?
स्थानीय छोटे राजाहरूले त्यो पुलको कबाडी सामान जनताको आँखामा छारा हालेर बेच्छ भने उनले देश पनि बेच्छ।
अब त्यसले देश त नबेच्ने भयो, अब त्यसले अब देश नबेच्ने भन्ने कुरै हुँदैन। जुनसुकै होस्, नेता भनेको आफ्नो समन्वयन गर्ने नेता, विकास ल्याउने नेतालाई नेता चुनिन्छ। त्यस्तो वडा अध्यक्ष मिलेर, सबै वडा अध्यक्ष मिलेर चाहिँ त्यो कबाडी सामान बेचेको निर्मूल सबै आयो भने जुत्ताको माला लाएर पठाइदिने हो वडा अध्यक्षलाई।
अध्यक्षलाई।
सिधै कुरा, म भनेको त्यस्तो डराएर बोल्ने मान्छे होइन, म जहाँ भए पनि म बोल्न सक्छु। र त्यस्तो चाहिँ त्यस्तो अब त्यसले त्यस्तो गृह कार्य गर्छ भने मानिलिउँ, अब त्यसले अब विकास ल्याओस्, विकास ल्याएको सामान बेचेर खान्छ भने के त्यसको के अर्थ रहन्छ? भन्नुहोस् है सर। त्यो हो कि तरिका भनेको सानो ठुलो जेसुकै होस्, विकासबाट सुरु हुनु पर्यो। जो मान्छे आए पनि सानो ठुलो नेता जोसुकै होस्, जुन पार्टीको होस्, विकास आउनु पर्यो। गाउँमा विकास आयो भने के हुन्छ भन्दाखेरि जतिसुकै जे जसले जे गर्दा पनि पछाडि हट्दैन, गोली खान पनि पछाडि हट्दैन। किन भन्दाखेरि अब आफ्नै पालिकाको वडा अध्यक्षले त्यस्तो उ गर्छ भने सिधै कुरो म चाहिँ भन्छु, बरु त्यसको दरखास्त गरिदिने, त्यसलाई पठाइदिने मेरो।
लासो लासो
फ्याफुल्ला।
जुन राङला वडा अध्यक्ष से पुल कबाडी सामान खाल्दै थाहा आँदैन चुङ भयो खाल्ला समाचार बाहिर खजी खाङलासी घुमुला राखेछ।
चुङबा बिजी बि चुङबा बिमुलम थे यो जम्मा हेन चुङबा बिमुला थे नि
गाउँसलमा स्योङग्यामसे गाडी लोड लसी योलाब ढङ्गसे सार्वजनिक सम्पत्ति चुङजी बिला वडा अध्यक्ष त्यतिला सुन्न राख्छ
चुङ या योला वडा अध्यक्ष त दारिम दिल्ला बिसम दारिम थेदाम योनन बिदैरम दिल्ले बिसम वडा अध्यक्ष त योलाई बरु माल योलाई बिदै दिनिरी दिनिरी हिनमा हिन्जाम या यो आबिसेला अनेरम यासे मुना बोर्बादम दारिम योलाई बोर्बान बिदै।
मुन्जाजा योलासी
योलाई बोर्बान बिदैरम दारिम।
थेजी जानकारी ओदे थेजी ङन्छेमी तिलासे थ्याङलाई
दारेम तिला थे वडा अध्यक्ष त कारबाही त दोल कि त आदो थेराङला सामान
दारेम जु दारेम तादोल माले कारबाही मिला दोल माले ज्योज्यो दारेम तिलासिम
सेम कतिको सोगाबडिम राङला से सार्वजनिक सामान वडाला सार्वजनिक सामान राङला से चुङमा।
सोखाल माले सेम मिजो अनि आसोगा मरा झागार दशा याङदा नोज पालिका ज्ञानन खाबा इन्जाम तासेला पालिका आखाम नान्ने हम थेन्नान व्यक्ति दान बसी लमुसम दारेम तिलास्यो।
कारबाही मिल कानुन कारबाही उल्ला तला थेरम सरकारी सामान उल्लमाम समाधान ओडा बेनान्द चित्त दुखाउ तला।
दर्शकवृन्द, यो विषयमा हामीले वडा अध्यक्ष रोशी 7 को वडा अध्यक्ष अशोक गौतमसँग र नमोबुद्ध 6 का वडा अध्यक्षसँग पनि हामीले यो विषयमा केही प्रश्नहरू गर्नेछौँ। यतिखेर रिता कोइराला रोशी 7 का कार्यपालिका सदस्यको फोन आएको छ, उहाँसँग म फोनमा संवाद गर्नेछु। हेलो,
हेलो,
रिता कोइरालाज्यू बोल्नुभएको हो?
हजुर हो।
नमस्ते म्याडम। नमस्ते,
नमस्कार सर।
म चाहिँ नमोबुद्ध न्युजबाट पत्रकार छेडुप तामाङ बोल्दैछु म्याडम।
हजुर हजुर भन्नु नि सर।
तपाईँ रोशी 7 को कार्यपालिका सदस्य हुनुहुन्छ होइन?
हजुर हो।
कहाँ हुनुहुन्छ म्याडम तपाईँ अहिले?
अब हाम्रो यो परमेश्वर के भन्छ यो सत्सङ्गमा जुट्छौँ सर। आज शनिबार म त्यो ठाउँमा थिएँ, अहिले म त्यहाँ गराइदिँदै थिएँ, यहाँ कल आयो अनि मैले काटेको।
ए म यहाँ तपाईँको वडामा आएको थिएँ, यहाँ चौतारा छेउमा बसिरहेको थिएँ म होइन।
हजुर हजुर
तपाईँको वडामा जुन खालको घटना घट्यो, नमोबुद्ध 6 र तपाईँको वडाको सिमाना जुन थानसिन बेसीको पुलको कबाडी सामान बिक्री वितरणको विषय लिएर विभिन्न सञ्चार गृह मार्फत छ्यापछ्याप्ती समाचारहरू आउन थाल्यो। यो विषयलाई हामी पनि चुप लागेर बस्न सकेनौँ।
हजुर
यसको बारेमा जान्न अनि बुझ्न तपाईँको वडासम्म आएको थियौँ, तपाईँसँग भेटौँ, यसको बारेमा जनतालाई तपाईँ कसरी चाहिँ जवाफ दिनुहुन्छ, तपाईँको यो विषयमा कतिको जानकार हुनुहुन्छ, यसको बारेमा बुझौँ भनेर आएको थिएँ। तपाईँसँग भेटेर कुरा गरौँ अथवा तपाईँ फोन मार्फतै पनि केही कुरा राख्नुहुन्छ तपाईँको?
भेट्न त यसो सर आज तपाईँको भेट्न सम्भव छैन। अब म यतातिर जुटिसकेँ, यहाँ टिम बस्छ।
ठिकै छ।
अब म
तपाईँको आवाजै पनि हामी जनतामाझ पुर्याउनेछौँ। जुन खालको कबाडी सामान, पुलको कबाडी सामान रातारात वडा अध्यक्षले चाहिँ मनोमानी ढङ्गले बिक्री वितरण गर्यो भन्ने खालको समाचार बाहिर आइरहेको छ। तपाईँ कार्यपालिका सदस्य हुनुहुन्छ, यो विषयमा तपाईँ जानकार हुनुहुन्छ कि नै?
खासै गर्दा तपाईँको म वडामा तपाईँको अलिअलि जानकार छु अनि पालिका पनि यस्तो छ सर, यो विषयमा चाहिँ म पुरै जानकारी छैन। मैले पनि तपाईँको जब यो मिडियामा आएर च्यास सबैतिर तपाईँको यो भएपछि मात्रै मलाई पनि अलिकति बढी जानकार र मैले पनि कल कन्ट्याक्ट गरेर के रहेछ भनेर बुझ्न खोजेको हो होइन सर।
हजुर हजुर, तपाईँले त्यसरी कल गरेर बुझ्दाखेरि चाहिँ के बुझ्नुभयो यो घटनाको विषयमा भन्नुहोस् त?
अब खासै म पनि यसरी यस्तो कार्यपालिकामा रहँदै गर्दा चाहिँ सुरुवातदेखिको म तपाईँलाई मैले जानेका र बुझेका सुनेका मैले भोगेका कुराहरू भन्छु होइन सर।
हजुर हजुर हजुर
यसमा चाहिँ के थियो भने कार्यपालिका छँदाखेरि जब हाम्रो चाहिँ यो असोजको 11-12 गते चाहिँ अविरल वर्षाले चाहिँ जति रोशीमा भएका संरचनादेखि लिएर सबै क्षतिहरू भएको छ नि सर, त्यसको चाहिँ तपाईँको यो वर्षापछि तपाईँको यो बाढीपछि चाहिँ हाम्रो कार्यपालिका बस्दै गर्दाखेरि चाहिँ कार्यपालिकामा चाहिँ लिखितमा चाहिँ कुनै पनि निर्णय हुन सकेको थिएन।
हजुर हजुर हजुर
तपाईँको मौखिकमा चाहिँ यो विपद घटना घटेपछि चाहिँ मौखिकमा चाहिँ विविधमा राष्ट्रमा विविधमा छलफल गर्दाखेरि चाहिँ यसरी फलान ठाउँको कबाडी चाहिँ यसरी रातारात उठाएर लग्यो, यसरी लापरवाही गरेर हेर्दैछन्, हाम्रो संरचनाको हाम्रो पालिकाको चाहिँ सम्पत्ति अर्काले दुरुपयोग गर्दैछ, यो के गर्ने भनेर तपाईँको जुन वडा अध्यक्षज्यूहरूले कुरा राख्दै गर्दाखेरि बाहिरी कुनै तपाईँको त्यहाँ देख्ने त्यो भोग्ने जनताहरूले कुरा राख्दै गर्दाखेरि चाहिँ कार्यपालिकामा चाहिँ तपाईँको छलफल हुँदाखेरि चाहिँ अब यो यसरी दुरुपयोग गर्न दिनु हुँदैन, यो चाहिँ सम्बन्धित वडाले सङ्कलन गरेर राजस्व पालिकामा बुझाउने गरी चाहिँ यसलाई चाहिँ संरचना हेर्दा चाहिँ एकदम बटुलेर जम्मा गरेर राख्नुपर्छ।
हजुर
यसरी आफ्नो पालिकाको के अरे सम्पत्तिलाई चाहिँ अरूलाई यसरी बेचबिखन गर्न दिनुहुन्न भन्ने कुरा चाहिँ तपाईँको कार्यपालिकाको मिटिङै पछि छलफल भएको छ होइन सर।
हजुर हजुर हजुर।
अब त्यसरी छलफल चाहिँ भएको छ। यो कुरा हामीले मिडियादेखि लिएर जहाँ गएर पनि बोल्न सक्छौँ। अब हिजोको दिन
तपाईँहरूले त्यसलाई छलफलको विषय चाहिँ बनाउनु भयो। तपाईँको वडा अध्यक्षले त रातारात चाहिँ अवैध ढङ्गले खोलाबाट गाडीमा लोड गरेर सामान बेचेर पठायो भन्ने खालको कुरा आछन्, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
तपाईँको त्यसमा रातारातै व्यक्तिले सामान आफैले तपाईँको रातारात बेचेर बिक्री वितरण गरेर आफैले नै त्यसलाई भोगचलन गरेर बेच्नु भएको चाहिँ हो जस्तो चाहिँ मलाई पनि लाग्दैन। उहाँको त जुन उहाँले भनेको भनाइ सुन्दाखेरि मैले बुझेँ तपाईँको के हो यस्तो छ।
यहाँ सुन्नु न म्याडम, यहाँ सुन्नु न, तपाईँको वडाबाट सिफारिस दिएको छ हो, सामान निकासीको निमित्त गाडी लोड गरेर प्रहरीले लोडेड गाडी समातेको छ। अनि कसले बेचेको त त्यो? कार्यपालिका सदस्य, वडा अध्यक्ष अथवा त्यहाँको चाहिँ सर्वसाधारणले बेचेको? त्यसो भए त्यो
तपाईँको यस्तो छ,
सामान लोड गरेको लोडेड गाडी चाहिँ प्रहरीले जफत गरेको छ। अनि यो भएको चाहिँ के हो भन्नुहोस् त?
त्यो यथार्थ मैले बुझ्न थाहा भएन। मैले जानेर बुझेसम्मको चाहिँ त्यही हो, कार्यपालिकामा त्यही छलफल हुन्थ्यो। अनि तपाईँको रोशी र नबुद्धको समन्वयमा चाहिँ त्यो नबुद्धको नगरपालिकाको चाहिँ तपाईँको अध्यक्षज्यू र रोशीको अब तपाईँको वडा नम्बर 7 का अध्यक्षज्यू पनि बसेर उहाँहरूको त्यो तपाईँको रेका कुरा मेरो फन्डका कुरा मात्रै हो, म सम्बन्धित त्यही ठाउँमा चाहिँ म उपस्थिति हुन सकेको थिइनँ। तपाईँको म त्यो ठाउँमा तपाईँको मिटिङमा पनि जान सकेको थिइनँ। उहाँहरूको भनाइ सुन्दाखेरि चाहिँ यसरी गएर चाहिँ नबुद्धमा गएर यसरी चाहिँ हामीले छलफल गरेर आयौँ। अब रोशी 7 र नबुद्ध 6 को समन्वयमा चाहिँ त्यो बिक्री के अरे बिक्री वितरण गरेर यसरी उ गर्नु पर्यो, यो संरचनाहरू लापरवाही हो, जम्मा गरेर राख्नु पर्यो भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ सर। अब तपाईँको त्यो जम्मा गर्ने बेच्ने बेचेर खाने
ठिक छ म्याडम, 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 यहाँ सुन्नु। तर तपाईँको वडा अध्यक्षले चाहिँ के भनिरहेको छ भन्दाखेरि जुन पुलको कबाडी सामान चाहिँ यसअघि नै हामीले वडाको बैठक बसेर निर्णय गरिसकेको भन्ने खालको कुरा चाहिँ एउटा टेलिभिजनलाई, अनलाइन टेलिभिजनलाई फोन मार्फत अन्तर्वार्तामा बोलेको सुनिन्छ कि यो चाहिँ वडामा तपाईँहरू बसेर निर्णय गरेको थियो त यो विषयमा?
हजुर निर्णय गरेको छ सर। अब तपाईँको बिक्री वितरण गरेर यसो गर्ने तत्कालै बेच्ने त्यो बिक्री गर्ने भन्ने कुरा चाहिँ भएको थिएन। सङ्कलन गरेर जम्मा गरेर पछि पालिकालाई सँग चाहिँ तपाईँको छलफल गरेर चाहिँ यसरी गर्नुपर्छ, जम्मा पारेर राख्ने भन्ने कुरा चाहिँ भएको थियो।
आहा आहा हो,
तत्कालै ल्याएर तपाईँको त्यो ट्रकहरू ल्याएर उठाउने कुरा चाहिँ भएको थिएन।
तपाईँहरूले निर्णय चाहिँ जम्मा गर्ने, काट्ने, त्यसलाई संरक्षण गर्ने, एक ठाउँमा जम्मा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने खालको निर्णय चाहिँ गर्नुभयो। तर त्यसै निर्णयको काम चाहिँ तपाईँको वडा अध्यक्षले सामान बेचिदिनु हो।
हजुर हजुर
अनि के भन्नुहुन्छ, जनतालाई कसरी जवाब दिनुहुन्छ एउटा कार्यपालिका सदस्य भएको नाताले?
हजुर तपाईँको अब उहाँले व्यक्तिगत आफ्नो खुसीले बेच्नै आफ्नो भएको भए त्यो बेच्न मिल्दैन, किनकि त्यो व्यक्तिगत सम्पत्ति पनि होइन। तपाईँको त्यो सम्पत्तिमा चाहिँ उहाँको आफ्नो व्यक्तिको मात्रै हक लाग्ने कुरा चाहिँ होइन। अब त्यसरी बेच्न चाहिँ नहुने, म पनि जनताको मात्रै त्यो बेच्न हुँदैन भन्न चाहन्छु। तर पनि तपाईँको हामीले जुन बसेर गरेको निर्णयले चाहिँ उहाँले बेच्ने भएर निर्णय गराउनु भएको थिएन।
हजुर
अब किनकि उहाँले त्यसो गर्नुभयो, उहाँलाई नै सोध्नुपर्ने क्वेसन हो सर।
हजुर,
अब त्यो चाहिँ हामीलाई बेच्छौँ, यसो गर्छौँ, उसो गर्छौँ भनेर उहाँले बेच्ने कुरा चाहिँ गर्नुभएकै छैन।
ठिक छ, ठिक छ।
जम्मा सङ्कलन गरेर त्यसलाई सुरक्षित राखेर चाहिँ पछि पालिकासँग छलफल गरेर चाहिँ यसरी बिक्री वितरण गरेर चाहिँ राजस्व पालिकामै जाने गरी काम गर्नुपर्छ त्यो भन्नुभएको छ होइन सर।
हजुर हजुर हजुर,
अब म बेचेर यसो तपाईँको यो बिक्री वितरणै गर्ने तत्कालै आज भोलि नै तपाईँको ट्रक ल्याएर उठाएर लाने कुरा चाहिँ हामीसँग भएको छैन।
निर्णय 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 भएको छैन, निर्णय नभएको कुरा अहिले काम भइरहेछ, गाडी समात्यो प्रहरीले, ठिकै छ।
उहाँले
यो विषय पछिल्लो विषय हो। अर्को विषय चाहिँ तपाईँको वडामा यसअघि पनि त्यही बाढीले बगाएको चाहिँ झोलुङ्गे पुलको सामान पनि पहिला नै वडा अध्यक्षले बिक्री वितरण गरेको भन्ने कुरा पनि अहिलेको यो घटनासँगै जोडिन आएको छ। यो यसमा चाहिँ सत्यता कतिको छ?
चाहिँ सत्यता त्यो चाहिँ मलाई थाहा जानकार छैन, किनकि त्यसमा तपाईँको निर्णय चाहिँ तपाईँको गर्नुभएको छ उहाँले त होइन। तपाईँको पहिला तल्लो पुल यसरी सङ्कलन गरेर बेच्ने अनि यसरी चाहिँ पालिका गएर यो राजस्व उहाँ बुझाउने भन्ने कुरा चाहिँ छलफल चाहिँ पालिकाले पनि गरेको हो, वडाले पनि गरेको हो।
अह अह
लिखितमा थिएन, तपाईँको मौखिकमा थियो। पालिकामा पनि वडाले पनि तपाईँको लिखितमा पछि गरेको निर्णय पहिला मौखिकमै छलफल गरेको थियो, त्यही छलफलमा हामी आराधित भएर तपाईँको त्यहीँ हामी छलफलमै रहेर त्यहाँ हामी बस्यौँ।
अह
अब त्यहाँ बस्दाखेरि अब हामी सोझा सादा जनप्रतिनिधिलाई अब तपाईँको वडाले अब यसै व्यक्ति रातारात उहाँले त्यस्तो काम गर्नु मलाई थाहा छैन। मैले अहिलेसम्म त्यस्तो काम केही गरे पनि छैन सर।
अह
अहिलेसम्म जनताको बुझेर मैले आजसम्म 3 वर्ष पुगेर 4 वर्ष लाग्यो म जनप्रतिनिधि भएको नाताले मैले 2 पैसा कसैको काहीँ अनैतिक गरेर खाएको काहीँ पत्ता लगाउन सकिन्छ भने त्यसमा सजाय भोग्न म तयार छु। अब यहाँ तपाईँको एकतिर काम अर्कोतिर कुरो गरेर झुक्याउनु भएको भए म केही जान्दिनँ, नत्र भने सिधा सिधा कुरा चाहिँ मैले जुन भनिहालेँ कार्यपालिकाले पनि मौखिकमा पटक पटक सङ्कलन गरेर चाहिँ त्यसले वडा चाहिँ जुन जुन वडाको अध्यक्ष हुनुहुन्छ त्यो त्यो एरियाकोले उहाँहरूले सङ्कलन गरेर पालिकालाई राजस्व बुझाउने गरी यो गर्नु पर्यो, बाहिरी मान्छेले मिल्दैन भन्नुभयो।
हजुर हजुर, अह म्याडम म्याडम म्याडम, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यो पछिल्लो जुन पक्की पुलको कबाडी सामानको पनि केही रकम चाहिँ क्युआर मार्फत ब्याङ्कमा भुक्तानी भएको भन्ने अपुष्टि समाचार चाहिँ आछ।
हजुर हजुर
यद्यपि यो घटनाले पछि के रूप लिएला त्यो पछिको कुरा हो। यसअघिको झोलुङ्गे पुल बिक्री वितरण गरेको चाहिँ राजस्व पालिकामा चाहिँ दाखिला भयो कि भएन, यस विषयमा तपाईँ जानकारी हुनुहुन्छ कि हुनुहुन्न?
त्यसमा म तपाईँको बिक्री वितरण चाहिँ गरेको हो। अब तपाईँको त्यो चाहिँ बेचिसकेको अवस्था छ भएको छ, सत्य तथ्य हामीले बोल्नुपर्छ। अब त्यो बेचिसकेको तपाईँको त्यो रकम पालिकालाई बुझाउनु भयो या बुझाउनु भएन थाहा भएन। तपाईँको हालसाल भर्खरको कुरा हो यो।
अनि म्याडम तपाईँ कार्यपालिका सदस्य हुनुहुन्छ अनि आफ्नो वडाबाट बिक्री वितरण गरेको सम्पत्तिको चाहिँ राजस्व पालिकामा बुझायो कि बुझाएन भन्ने पनि जानकारी तपाईँ हुनुहुन्न?
कार्यपालिका नबसेको पनि तपाईँको एक महिना हुन लागिसक्यो। यस्तो छ, तपाईँको कस्तो भन्नुहुन्छ भने कार्यपालिका महिनाको एकपल्ट बस्छ, तपाईँको अब एक महिनै जति लगभग उहाँले त्यो गरे भयो, त्यसपछि कार्यपालिका बसी त्यो विषयमा छलफल गर्ने कुरा गरेको छैन। त्यो विषयको छलफलै भएको छैन। अब छलफलै नभएको विषयलाई हामीले कसरी बुझेर गर्ने? अब एक त त्यो, दुई त कार्यपालिका सदस्य भनेको तपाईँको यो जनताहरूले बुझ्नलाई वडा सरको हक अधिकार पाउँछ भन्ने तपाईँको बाहिर बस्ने जनताको भनाइ छ, तर कार्यपालिका सदस्य भनेको तपाईँहरूको सामु हामीले बोल्नै पर्छ। कार्यपालिका
अनि जुन खालको यहाँ सुन्नुहोस् न, 12 गते राति जुन खालको घटना घट्यो, रातारात गाडीमा सामान लोड गरेर पठायो, यो घटनापछि त तपाईँ एउटा कार्यपालिका सदस्य भएको नाताले तपाईँ आम वडावासीको चाहिँ प्रश्नमाथि जवाफ तपाईँले दिनुपर्ने होला। पालिकामा गएर चाहिँ यो घटना घटिसके पश्चात चाहिँ पालिकामा यसअघिको झोलुङ्गे पुलको सामान बेचेको पैसा राजस्व दाखिला भयो कि भएन भन्ने तपाईँले जानकारी लिनु पर्थ्यो। मैले जानकारी लिनुपर्छ, त्यो विषयमा पालिकामा गएर बुझ्नुपर्छ र आम नागरिकलाई मैले जवाफ दिनुपर्छ भन्ने लागेन तपाईँलाई?
तपाईँको त्यो बारेमा मैले पछि तपाईँको थाहा पाइसकेपछि त्यो बिक्री वितरण गरिसकेपछि थाहा पाइसकेपछि सोद्धा यो तपाईँको बेचेको पैसा के गर्ने, यो कसरी गर्ने, वडाले भुक्तान गर्छ कि पालिकामा बुझाउन कि के गर्छ, यो के गरेको छ भनेर मैले अध्यक्षज्यूलाई तपाईँको क्वेसन सोद्धाखेरि चाहिँ उहाँले चाहिँ प्रश्न सोद्धाखेरि उहाँले भन्नुभएको छ कि यो तपाईँको पालिकामा बुझाइसकेको छ, यो तपाईँको झोलुङ्गे बुझेर उहाँ पुर्याएको छ, भोलि त्यही पैसा हाम्रै वडामा आएर यही रोशी गाउँपालिकामा नै विकास हुने हो, हामीले गर्ने काम गरिसकेको छ, त्यो पैसा बुझाइसकेको छ भन्नुभएको छ उहाँले। अब त्यो यथार्थ सत्य तथ्य अब उहाँले या सत्य बोल्नुभयो या असत्य बोल्नुभयो त्यो उसमा चाहिँ म तपाईँको भन्न सक्दिनँ, तर उहाँले त्यति चाहिँ भन्नुभएको छ कि मैले पालिकामा लगेर यो भुक्तानी गरिसकेको छ भन्नुभएको छ मसँग चाहिँ।
अन्तमा भन्नुहोस्, यो घटनामा तपाईँहरूको संलग्नता छैन, जे जति गर्नुहुन्छ वडा अध्यक्ष आफै स्वयं जिम्मेवार हुनुहुन्छ भन्ने कुरा हो तपाईँको?
तपाईँको यस्तो अब छैन भन्दा पनि तपाईँको उहाँले तपाईँको सिफारिस गरिदियो। अब मैले भनिहालेँ नि, अब उहाँले एकातिर काम अर्कोतिर उ गर्न खोजेर अब हामीलाई फसाउन थाल्नुभएको भए त्यो कुरा थाहा भएन, नत्र भएदेखि तपाईँको चाहिँ अब भन्नै त्यही भने सम्बन्धित वडाले चाहिँ तपाईँको भएका सामग्री आफ्नो वडाको सामग्रीहरूलाई चाहिँ तपाईँको एकदम एक ठाउँमा समेटेर तपाईँको त्यो सुरक्षित राखेर पछि पालिकासँग तपाईँको छलफल गरेर चाहिँ बिक्री वितरण गरेर चाहिँ पालिकालाई त्यो बुझाउनु पर्ने भन्ने कुरा चाहिँ तपाईँको पटक पटक भएको थियो। अब त्यो छ भने ठिकै छ त, पालिकाले पनि यही निर्देशन दिएको छ, यही अन्तर्गत चल्ने भनेको छ, ठिकै छ त भन्ने हामीलाई ठिकै लागेर हामीले पनि हक सोध्यौँ।
भन्नुको मतलब भन्नुको तात्पर्य चाहिँ म्याडम यहाँ सुन्नु न, वडा अध्यक्षज्यूले कुनै पनि बेला बैठक राखेर झुक्क्याएर निर्णय पो गर्यो कि भन्ने पनि लाग्छ तपाईँलाई त्यसो भए?
होइन, तपाईँको यस्तो झुक्क्याएर गयो भन्दा पनि अब मैले अघि नै भने नि त, अब त्यो भनेको छ त्यहाँ चाहिँ अब लिखितमा त्यो भनेर निर्णय गराएको छ, अब फेरि तपाईँको अर्कै निर्णय गरेर अर्कैतिर कदम चले भयो मलाई थाहा भएन। हजुरले जुन मलाई क्वेसन सोध्दै गर्दाखेरि अब रातारात कसरी त्यो तपाईँको त्यहाँबाट उठाएर लानु लाग्यो यस्तो नभयो भन्ने कुरामा गर्दाखेरि अब त्यो कसरी गर्यो, निर्णय अनुसारको चाहिँ तपाईँको त्यहाँ सङ्कलन गरेर राख्ने भन्ने थियो सर। अब त्यहाँ तपाईँको वितरण बिक्री वितरण गर्ने भनेर भनेकै छैन निर्णयमा।
हजुर,
अब सङ्कलन गर्दाखेरि त्यहाँ सुरक्षित राख्ने हो, पछि पालिकासँग चाहिँ समन्वय गरेर पालिका कार्यपालिकाले छलफल गरेर त्यसलाई बिक्री वितरण गर्ने हो भन्ने कुरा चाहिँ भएको छ।
जे होस् अन्तमा तपाईँको कुराको निष्कर्ष चाहिँ हामीले लिखित रूपमा वडाबाट त्यो सामान बिक्री वितरणको लागि कुनै निर्णय गरेको छैन, त्यसलाई सङ्कलन गरेर एक ठाउँमा जम्मा गर्ने निर्णय चाहिँ तपाईँहरूले गर्नुभएको छ। तर बिक्री वितरण गरेको त्यसमा वडा अध्यक्षको संलग्नता छ भने अब उहाँले के कानुन बमोजिम कारवाही भोग्नुपर्छ कि पर्दैन, के भन्नुहुन्छ?
होइन, तपाईँको व्यक्तिगत हिसाबले आफ्नै खुसीले गर्नुभएको छ उहाँले भने त्यो पर्छ म पर्दैन भने जुनसुकै मान्छेले पनि गर्नुपर्छ, भोलि जुनसुकै व्यक्तिले पनि भोग्नुपर्छ। तर उहाँले आफ्नो व्यक्तिगत स्वार्थले चाहिँ आफूले कमिसन खाने गरी गर्नुभएको छ भने त्यो सजाय हुनुपर्छ। नत्र भने तपाईँको समाजको लागि केही गर्छु, यो आफ्नो भएका बिग्रेका संरचनालाई सङ्कलन गरेर चाहिँ व्यवस्थित गरेर चाहिँ भोलि पालिकामा केही गर्नुपर्छ भन्ने लक्ष्य बोक्नु भएको छ भने अब त्यही अनुसारको पनि उहाँलाई होला। अब व्यक्तिगत स्वार्थ लिनुभएको छ भने त व्यक्तिगत स्वार्थमा हामीलाई त्यो अर्का भनौँ न मनको कुरा कसैलाई थाहा हुँदैन सर। अब यसमा चाहिँ म भन्न सक्दिनँ अब के के हुन्छ बुझ्नु।
हस्, धन्यवाद म्याडम, समय दिनुभयो, तपाईँलाई शुभकामना छ। आगामी दिनहरूमा वडामा भएका त्यस्ता खालका व्यतिथिहरूको बारेमा तपाईँले खबरदारी गर्न तपाईँ सफल होस्। पालिकामा वडाबाट चाहिँ उठाएको राजस्वहरू कतिको चाहिँ दाखिला भयो भएन, यसअघिको झोलुङ्गेको पुलको विषयमा पनि एकचोटि गएर आधिकारिक रूपमा जानकारी लिनुहोस्। तपाईँले शुभकामना छ।
धन्यवाद सर।
हस् हस् हस्, धन्यवाद। हस् दर्शकबिन, उहाँ हुनुहुन्थ्यो रोशी गाउँपालिका वडा नम्बर 7 का कार्यपालिका सदस्य रिता कोइरालाज्यू हुनुहुन्थ्यो, उहाँले पनि भनिसक्नु भएको छ। वडा अध्यक्षले केही मिडियामा बोलेको अनुसार चाहिँ हामीले यो सामान बिक्री वितरणको निमित्त वडामा बैठक बसिसकेका छौँ, निर्णय गरिसकेका छौँ भन्ने खालको कुरा गर्नुभएको थियो। तर कार्यपालिका सदस्य रिता कोइरालाको अनुसार यसलाई सङ्कलन गर्न, काटेर एकै ठाउँमा राखेर जम्मा गर्न, यसको संरक्षण गर्न चाहिँ निर्णय भएको, त्यो पनि मौखिक रूपमा, तर लिखित रूपमा आधिकारिक रूपमा यसरी बिक्री वितरण गर्नुपर्छ, गरिपाउँ भनेर निर्णय चाहिँ वडामा कुनै पनि लिखित निर्णय भएको छैन। र यसरी रातारात वडा अध्यक्षले आफ्नै मनोमानी ढङ्गले सार्वजनिक सम्पत्ति बिक्री गरेको कुरामा वडा अध्यक्ष आफै संलग्नता प्रत्यक्ष रूपमा देखिन्छ भने हदैसम्मको कानुनी कारवाही खेप्नुपर्छ भन्ने खालको धारणा विचार पनि राखिसक्नु भएको छ रोशी गाउँपालिका 7 का कार्यपालिका सदस्य रिता कोइरालाज्यूले। अब हामी यो सँगसँगै लिएर केही स्थानीयहरूको बारेमा पनि विचारहरू राख्नेछौँ। वडा अध्यक्ष अशोक गौतम र नमोबुद्ध 6 का वडा अध्यक्षसँग पनि बुझ्ने कोसिस गर्नेछौँ। धेरै चाहिँ हामीले स्थानीयहरूको बारेमा यसको विचार राख्नेछौँ। तपाईँहरू निरन्तर हामीसँगै रहिरहनुहोला।
खै सर, अब यो विषय त यो विषयप्रति त मलाई केही थाहा नभएको कुरा हो होइन। अब यो न्युजमा अब समाचारमा छ्यापछ्याप्ती आएको कारणले गर्दाखेरि हिजो आजै सुनिरहेको कुरा हो। अब यसमा पनि अब हेर्दै जानुपर्छ र एक दुई दिन यसो बुझ्दाखेरि अब केही निष्कर्षहरू आउन सकिन्छ मबाट पनि।
तपाईँहरूकै आँखा अगाडि प्रत्यक्ष रूपमा मैले तपाईँहरूको कार्यपालिका सदस्यसँग कुराकानी गरेँ। वडाबाट बिक्री वितरण गरेको सामानको राजस्व रकम पालिकामा दाखिला भयो कि भएन भन्ने कार्य पनि आधिकारिक जानकारी यो वडाको कार्यपालिका सदस्यसँग छैन भने तपाईँले कस्तो खालको चाहिँ जनप्रतिनिधिहरूलाई चयन गरेर पठाउनु?
भन्नुपर्दा सर्वप्रथम अब जनप्रतिनिधिहरू चयन गर्दाखेरि अब राम्रै कार्य गर्लान् भन्ने होइन, राम्रो कार्य नै गर्छ। अब देश के अरे भनौँ न वडालाई नै अब विकसित रूपमा चाहिँ अलिकति फस्टाउँछन् भन्ने कुरामा चाहिँ हामीले अब भनौँ न चयन गरेकै कुरा हो। अब अन्तिममा यो ढङ्गमा यसरी नै यस्तो हुन्छ भन्ने कुरा त पहिले हामीले अनुभव लिन सकेनौँ सर।
बाढीले छेद विच्छेद बनाएको छ, धेरै स्थानीयहरूको घर बगाएको छ, खेत बगाएको छ, बारी बगाएको छ, कोहीको परिवार गुमेको छ, रोशी आसपासको पीडितहरू छाती छिया छिया गरेर बसिरहेको छ। तर यो बेला असोज 10, 11, 12 को बाढी चाहिँ तपाईँको वडा अध्यक्षले चाहिँ राम्रो सुवर्ण अवसरको रूपमा प्रयोग गरे।
गर्नुभयो उहाँले, गरे भने उसलाई कडाभन्दा कडा कारबाही त हुनु पऱ्यो नि होइन र?
सामान बेचेको त हो, गाडीमा लोड भएर लगेको प्रहरीले पक्राउ गरेको।
प्रत्यक्ष प्रसारण आइसकेपछि उसलाई कडाभन्दा कडा कारबाही त हुनै पऱ्यो नि होइन र? म पनि यो बेचबिखन गर्ने यस्तो उयोहरूलाई जुनसुकै भनौँ अध्यक्ष नभएर तपाईँको जुनसुकै उसको ठाउँ प्रधानमन्त्री नै भयो नि उसलाई चाहिँ कडाभन्दा कडा चाहिँ कारबाही हुनैपर्ने चाहिँ।
दर्शकबिन, यतिखेर हामी नमोबुद्ध नगरपालिकाको केन्द्रमा छौँ, भकुन्डे बेसीमा छौँ। तपाईँहरूले केही दिन अगाडिदेखि एउटा समाचार नमोबुद्ध नगरपालिका र रोशी गाउँपालिकाको समाचार विभिन्न सामाजिक सञ्जाल, विभिन्न सञ्चार गृह मार्फत सार्वजनिक भएको तपाईँहरूले हेरिरहनु भएको छ। यो काण्डै काण्डको देश, विभिन्न खालको काण्डहरू मचिरहेको छ। केन्द्रीय सरकारको कुरा नगरौँ, सङ्घीय सरकारको कुरा पनि नगरौँ, प्रदेश सरकारको पनि कुरा नगरौँ, यहाँ स्थानीय सरकारको कुरा गरौँ, जहाँ प्रत्यक्ष रूपमा आम जनमानस, आम नागरिकको समस्या ठोक्किन आउने भनेको स्थानीय सरकार ओडामा हो। विशेष गरी त्यही ओडा सरकारबाट चाहिँ केही दिन अगाडि मात्र नमोबुद्ध नगरपालिका वडा नम्बर 6 र रोशी गाउँपालिका वडा नम्बर 7 को सीमा क्षेत्र थानसिन बेसीमा रहेको पक्की पुल गत असोज 10, 11 र 12 गते आएको रोशी खोलामा आएको बाढीको कारण पुल बगाएको थियो। पुल पूर्ण रूपमा क्षतिग्रस्त अवस्थामा थियो, जसले गर्दाखेरि स्थानीयहरू आवात जावत गराउन समस्या थियो। रोशी आसपासका धेरै मान्छेले ज्यान गुमाए, घरबार विहीन भयो। यतिखेर टन्टलापुर घाममा रोशीवासीहरू जस्ताको टहरामा बस्न बाध्य रहेका छन्। ती जनताको, ती पीडितहरूको घाउमा मलम लाउनु पर्ने स्थानीय सरकारहरू यति बेला के गरिरहेका छ, कस्तो खालको काण्ड मचिरहेको छ, यसको विषयमा हामी जानकारी लिनको निमित्त स्थानीय सरकार समक्ष आइसकेका छौँ। जुन पुलको कबाडी सामान वडा नम्बर 6 र वडा नम्बर 7 को दुईजना वडा अध्यक्षको मिलोमतोमा बिक्री गरियो भन्ने खालका समाचारहरू आएको छ। ती समाचारहरूमा कतिको सत्यता छ, के हो यसको वास्तविकता, यसको गहिरोसम्म पुग्ने, यसको सतहसम्म पुग्ने अनि जान्ने कोसिस गर्नेछौँ। यतिखेर मसँग कुराकानीको निमित्त जोडिनु भएको छ नमोबुद्ध नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष टिकाबहादुर केसीज्यू हुनुहुन्छ। उहाँसँग यो घटनाको बारेमा विस्तृत जानकारी लिनेछु। वडा अध्यक्षज्यू नमस्ते।
हस्, धन्यवाद नमोबुद्ध न्युज च्यानललाई।
खासमा के भइरहेको छ तपाईँको वडामा? तपाईँहरूको त स्थानीय सरकारको जिम्मेवारीभित्र पर्छ सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने, तपाईँको संरक्षक हुनुहुन्छ, तर तपाईँहरूले त सरकारी सामान त्यसरी चाहिँ सरकारको सामान तपाईँहरूले दुरुपयोग गर्यो, बेच्यो अनधिकृत रूपमा, रातारात गाडीमा लोड गरेर बेच्यो, दुवै वडा अध्यक्षको मिलोमतोमा भन्ने आरोप छ। के भन्नुहुन्छ? तपाईँहरूले सामान बेच्नु भएको हो?
यसमा चाहिँ हामीले सामान बेच्ने नै भनेर बेचेका छैनौँ र मैले सिफारिस दिँदा पनि सामान बेच्ने बिक्री वितरण गर्ने भनेर अनुमति दिएको पनि छैन। र यो झन्डै 8-9 गतेतिरबाटै यसलाई कबाडीहरूले त्यहाँ काट्न लागिरहेको रहेछ र मलाई खबर आयो र मैले त्यसलाई तुरुन्त रोक्न लगाएँ।
कबाडी सामान काट्ने बेलामै तपाईँले रोक्नु भएको थियो
रोक्न लगाएको मैले 3 दिनसम्म रोकेँ। रोके पछाडि अनि फेरि वडा नम्बर 7 को वडा अध्यक्षज्यूले बोलाएर यसो रोटी 7बाट उहाँले मलाई बोलाउनु भयो र म उहाँसँग गएर बसेर अनि यो त दुइटै चाहिँ संयुक्त पुल हो, त्यस कारणले राजस्व यदि तपाईँहरूले बिक्री वितरण गर्ने हो भने राजस्व नमोबुद्ध नगरपालिकामा बुझाउनुपर्छ राजस्व शाखामा, र त्यसभन्दा पछाडि अनि कसरी जाने सामान पहिले तपाईँले काट्न लगाउनु भएको रहेछ, काटिसकेको सामानहरू एक ठाउँमा टेन्ने छुपारेर राख्नुहोस् र हामीहरूले वडा समितिहरू सबै गाउँले बोलाएर भेला गरेर कसरी बिक्री वितरण गर्न सकिन्छ नियम कानुन हेरेर अनि हामी अगाडि बढ्छौँ भनेको थियौँ हामीले।
रोशी साथबाट।
र त्यस पछाडि उहाँबाट चाहिँ कस्तो चाहिँ आएछ भने चिठीसहित उहाँले पठाउनु भएको रहेछ कबाडीलाई, र त्यो चिठी मैले हेरेँ र त्यस हेरेको अनुसारले मैले त्यो अनुसारको चिठी नलेखिकन त्यसलाई राजस्व पहिला नमोबुद्ध नगरपालिकामा भोलिपल्ट 10 बजे नमोबुद्ध नगरपालिकाको राजस्वमा बुझाउनु र त्यसभन्दा पछाडि रसिद मैले लिइसके पछाडि सामान उठाएर चाहिँ तपाईँहरूले लानु भनेर मैले भनेको थिएँ। तर उसले कबाडीले त्यो मेरो चिठी पाउने बित्तिकै उसले सामान लोड गरेछ। सामान लोड गर्दाखेरि मलाई जानकारी पनि गराएन। जानकारी गराएको मैले त्यतिखेर त्यहीँ रोकिदिन्थेँ र राजस्व असुल नगरिकन म जान दिने थिइनँ। र त्यहाँका बासिन्दाहरूको त्यो खोलोको पुल त्यसो परेर बसिरहेको थियो र सबैबाट नै गुनासो आइरहेको थियो। अब यो खोलो बाढी आयो भने हाम्रो बस्ती नै हान्छ, यसलाई सही ढङ्गले उठाएर राजस्व जम्मा गर्न सकियो भने यसको चाहिँ नेपाल सरकारले चाहिँ बनाएका पुल र नेपाल सरकारमै चाहिँ राजस्व जम्मा गर्न सकियो भने केही हुन्छ कि भन्ने आशले चाहिँ मैले त्यसलाई त्यसरी सिफारिस दिएको थिएँ। तर त्यसको चाहिँ अहिले कस्तो परिणाम निक्ल्यो भन्दाखेरि बेचेर खाइयो भन्ने परिणाम निक्लेर आरोप लाग्यो। तर मेरो सत्य प्रमाण म दिन चाहन्छु र मेरो कुनै ब्याङ्क ब्यालेन्स क्युआर मेरो सबै चेक गर्दा पनि हुन्छ, तर मैले क्युआर चलाउँदै चलाउँदिनँ। र दोस्रो नम्बर कुरामा मेरो ब्याङ्कहरूमा तिनवटामा ब्याङ्कहरूमा मेरो खाता खोलेको छ, तिनटै ब्याङ्कमा खाता हेर्न हजुरलाई म तयार पनि छु र भोलि मैले एउटा चाहिँ पत्रकार सम्मेलन वडामा गर्दै पनि छु र भोलिबाटै म कार्यभार छोडेर छानबिन गर्नलाई म खुल्ला भएर चाहिँ लाग्नेछु भन्ने यहाँहरूलाई प्रतिबद्ध गर्न चाहन्छु।
तपाईँ भोलिबाट नै वडा चाहिँ कार्यभार छोडेर यसको सहजीकरणको निमित्त, छानबिन अनुसन्धानको निमित्त साथ दिनुहुन्छ।
म साथ दिन तयार छु।
जुन तपाईँले अघि कुरा गर्नुभयो नि, 3 दिनसम्म मैले रोकेँ, त्यहाँ काट्दै रहेछ धेरै लामो समयदेखि, मैले रोकेँ, मैले थाहा पाएपछि मैले रोकेँ भन्नुभयो। फेरि वडा नम्बर 7 रोशी 7 को वडा अध्यक्षले तपाईँलाई सम्पर्क गरेर त्यहाँ बोलाउनु भयो। के के कुरामा सहमति भयो र फेरि त्यो काट्न सुरु भयो?
त्यसलाई चाहिँ हामीले के गर्यो भने त्यो रोशी 7मा एउटा झोलुङ्गे पुल पनि रहेछ, पहिला पनि उहाँले त्यसलाई त्यही कबाडीलाई नै उहाँले बेच्नु भएको रहेछ। र त्यस पछाडि मैले चाहिँ अनि अब यो पहिला पनि यसरी दिएको हो दाइ, यसमा राजस्व जम्मा गरिसकेको छु, त्यस कारणले मलाई अप्ठ्यारो यसमा केही पनि हुँदैन, हाम्रो वडैमा चाहिँ हामी बसेर चाहिँ यसरी दिन सकियो भने सहज हुन्छ भन्ने कुरा भएपछि मैले सिफारिस गरेको हो, नत्र भने मैले त्यो सिफारिसै गर्दैन थिएँ, त्यो सामान लान पनि दिँदैन थिएँ मैले।
तपाईँहरू त स्थानीय सरकार सत्ता सञ्चालन गरिरहनु भएको छ, स्थानीय सत्ता सरकार सञ्चालन ऐनको बारेमा राम्रो जानकारी हुनुहुन्छ तपाईँहरू, होइन? त्यसरी सार्वजनिक सम्पत्तिहरू बिक्री वितरण गर्दाखेरि त बोलपत्र आह्वान गर्नुपर्ने होला, सार्वजनिक सूचनाहरू जारी गर्नुपर्ने होला, प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ त्यसलाई बिक्री वितरण गर्नुपर्ने होला। यसो गर्नुपर्छ जस्तो लागेन तपाईँले सिफारिस दिनु अघि?
त्यो हामीलाई लागेको पनि हो र मैले त्यतिखेर पनि भनेको थिएँ यसो कति पैसा आउँछ कति पैसामा जान्छ यो विषयमा मलाई जानकारी पनि थिएन। र कबाडीसँगै हामीले बस्दाखेरि दुइटै वडा चाहिँ हामी बसेका थियौँ र अरू चाहिँ एक दुईजना मेरा साथीहरू पनि हुनुहुन्थ्यो वडैमा, र उहाँहरूबाट पनि यस्तो कुराहरू आइसकेपछि उसले किलोको 45 भन्ने कुरा गर्यो।
अन्दाजी कति जति,
अन्दाजी उसको भनाइ अनुसारले हामीले हेरेको अनुसारले चाहिँ 12,500 क्विन्टल जतिको कुरा आएको छ।
मतलब तपाईँले हिसाब गर्नुभयो होला कति रकम बराबरको रहेछ?
रकम त्यसले 45ले हिसाब गर्दाखेरि झन्डै 5,60,000 जति कुरा थियो। अनि हामीले चाहिँ 5, 5.5मा चाहिँ लैजा भनेर चाहिँ त्यसलाई चाहिँ यसरी लगेर राजस्व जम्मा गरे पछाडि मात्रै रोशी गाउँपालिकालाई 2.75, नवबुद्धलाई 2.50 हुने तरिकाले चाहिँ त्यसलाई जम्मा गरे पछाडि मात्रै लैजाऊ भनेको थिएँ मैले। त्यो दिन राति उसले लोड गर्ने बेलामा मलाई जानकारी दिएको भए म आफै गएर त्यहाँ रोक्थेँ, किनभने राजस्व तिरेको थिएन, नतिरिकन त सामान लान दिँदैन थिएँ मैले। अब त्यो जानकारी बिनै उसले लोड गर्यो। पछि आएर चाहिँ अब कहाँ कहाँबाट रिपोर्ट पऱ्यो होला, प्रहरी आएर गाडी समातेर लग्यो भनेर चाहिँ जानकारी म बेलुका राति 11 बजीतिर आइपुगेको थियो। त्यो जानकारी आइसकेपछि अब कानुनमा गइसके पछाडि उहाँको अनि हामीले चाहिँ त्यसो गरेर एक ठाउँमा जम्मा गरेर राखेर पछि नगर गाउँपालिकामा जानकारी गराएर अनि त्यसभन्दा पछाडि बेच्ने कुरामा हामी ओके भइसकेका थियौँ। र पछि उताबाट चिठी आइसके पछाडि अनि अब कबाडीले आएर मलाई पटक पटक यसो गर्दा उताबाट आइसक्यो, तपाईँ किन नदिएको भन्न थाल्यो। अनि मैले ठिकै छ, सहजीकरण गर्नलाई तैँले राजस्वतिर भोलि बिहान चाहिँ 10 बजे लिएर आइज, तैँले राजस्व जम्मा गर, त्यसभन्दा पछाडि रसिद लिएपछि लैजा भनेको थिएँ मैले। तर उसले सामान चाहिँ मैले सिफारिस पाउन साथ उसले उठाइसकेछ। यो जानकारी मलाई दिएको भए भने त्यतिखेर रोकिदिन्थेँ।
तपाईँको सिफारिस विभिन्न सञ्चार गृह मार्फत, विभिन्न मिडिया मार्फत समाचारमा छ्यापछ्याप्ती बाहिर आइरहेको छ, के उल्लेख भएको छ तपाईँले दिनुभएको सिफारिसमा, ठ्याक्क भन्नुहोस् त।
मैले दिएको सिफारिसमा चाहिँ जो जोसँग सम्बन्ध छ भनेर सुरुमा त्यो हेडिङमा मैले त्यो लेखेको छु र त्यहीँ यति कुनै सामान लानलाई सहज ढङ्गले बनेपासम्म पुर्याइदिन हुन भनेर मात्रै लेखेको छु मैले। त्यसरी अनुमति दिएर काटेर कबाडी सामान लैजा यता त्यता भनेर मैले केही पनि लेखेको पनि छैन। र मिडियाहरूमा नि मेरो सिफारिस आइरहेको छ, हेर्दा पनि हुन्छ। र त्यो अब एउटा मिडियाहरूले पनि अब व्यक्तिको इबीले हो या अथवा सत्य प्रचार गरेको हो, किन भन्दा सिफारिस त दुइटैको हुनुपर्थ्यो, मेरो मात्रै एकरो हालेर चाहिँ प्रचारमा ल्याइराखेको छ। साथको सिफारिस पनि हालेर दुइटै वडा अध्यक्षको चाहिँ फोटो चाहिँ तस्बिर चाहिँ राख्ने अनि सिफारिस चाहिँ नबुद्ध छको मात्रै देखाइरहेको हुनाले यसमा चाहिँ अलिकति दुःख मन पनि मलाई चाहिँ लागिरहेको छ। सार्वजनिक सम्पत्ति हो, राज्यको सम्पत्ति, हामीले त राज्यकै सम्पत्तिलाई एकै ठाउँमा जम्मा होस्, राजकोषै जम्मा होस् भन्न खोजेको थियौँ। तर के भन्दाखेरि यो राजस्व जम्मा नगरिकन सामान लगाएको हुनाले अहिले हामीहरूलाई यो विवाद आरोप लागेको हो।
तपाईँले सोच्नु भएन कि त्यो खालको अवैध सामग्री राजस्व दाखिला नगरिकन, तपाईँको त्यसको रसिद भौचर तपाईँसँग नल्याइकन तपाईँले त्यसरी चाहिँ अनाधिकृत रूपमा सिफारिस दिनु पनि त गैर कानुनी हो जस्तो लागेन तपाईँलाई?
त्यो मलाई लाग्दा लाग्दै पनि मैले दिएको, किनभने त्यो त्यहीँ एक ठाउँमा कोठा लिएर बसेको थियो त्यहीँ मुनतिरपट्टि, र उसले पहिला पनि त्यहीँ उताको काम गर्दा पनि त्यो त्यहीँ बसिराखेको थियो। अनि त्यो विश्वासले पनि लाँदैन होला भनेर मैले दिइहालेँ। तर उसले त्यतिखेरै राति उठाएर उसले लगन लगाएको छ, पैसा भएर नभएर जम्मा गर्ने पैसा नभएर पहिला बेचेर ल्याएर दिन खोजेको हो कि उसले सामान चाहिँ उठाइसकेको रहेछ। अब पछि एकचोटि 10:30 बजी 11 बजीतिर मलाई फोन आयो यस्तो यस्तो भयो भनेर। र अनि मैले अब चाहिँ चौकीमा गइसकेको कुराहरू प्रहरीले अब छानबिन गर्छ, कारबाही गर्छ, त्यसमा जे गर्नुपर्छ गरोस् भनेर हामीले त्यसलाई केही जानकारी पनि गराएनौँ, त्यसलाई हामीले केही भन्दा नि भनेन त्यो कबाडीलाई। र अहिले सामाजिक चाहिँ सञ्जालभरि अब चोरी केस लागेको छ भन्ने चाहिँ आइराखेको छ। त्यसको लागि भोलि हामीले यति कुनै रकम लिएर राज्यको दुरुपयोग गरेको छ भने त्यसको सजाय भोग्न त म हर हमेसा तयार हुन्छु।
सरकारी सम्पत्तिको मात्र नभएर निजी सम्पत्तिहरूको पनि तपाईँहरूको संरक्षक, रक्षक, तर तपाईँहरू त सरकारी सम्पत्तिको भक्षकको रूपमा चिनाइदियो जनताले यतिखेर, के भन्नुहुन्छ?
अब यो व्यक्तिगत कुराहरू गर्नुसँग भन्दा पनि मैले चाहिँ अहिले बढी फोकस किन गरेको भने म अहिलेसम्म राजनीतिमा लाएर कुनै ठाउँमा पनि यस्तो गलत चाहिँ बाटो नहिँडेको व्यक्तिलाई अहिले 81 एउटा यो सानो मिस्टेकले गर्दाखेरि अहिले देशव्यापी मेरो प्रचार पनि भइरहेछ। र यसको लागि मैले अहिले पनि हजुरहरूलाई भने म हर हमेसा मेरो सम्पत्ति छानबिन गर्नलाई म तयार छु र म कार्यभार भोलिबाट दिएर छाडिदिएर पनि म खुल्ला रूपमा छानबिन गर्न म तयार छु।
भोलि कबाडीहरूवाला गाडीवालाहरू पक्राउ गरिसकेको अवस्था छ भन्ने खालको जानकारी आएको छ, अनुसन्धान होला, अनुसन्धानबाट तपाईँहरू दोषी ठहर्यो भने चाहिँ के गर्नुहुन्छ? जनतालाई के जवाब दिनुहुन्छ कि आदर्शज्यू?
होइन, हामी अनुसन्धानबाट दोषी ठहरियो भने म त्यसको चाहिँ सजाय भोग्न म तयार छु, किनभने मैले गलत गरेको एउटा सिफारिस दिएर गलत गरेको हो। राज्यको सम्पत्ति कुनै पनि रकम लिएर मैले हिनामिना गरेको छैन। म जहाँ गएर पनि यो विषयमा त म बोल्न सक्छु।
यसमा तपाईँको प्रत्यक्ष संलग्नता छैन, मात्र मानवीयता हिसाबले, व्यवहारिक हिसाबले पैसा छैन भोलि बिहान जम्मा गर्छु अथवा बेचेर जम्मा गर्छु राजस्व भन्नेको भरमा तपाईँले सिफारिस दिनु, यो चाहिँ गल्ती तपाईँहरू स्वीकार्नुहुन्छ?
सिफारिस दिया हो मैले, त्यति गल्ती म स्वीकार्छु। सिफारिस दिया हो मैले, दिएकोलाई म स्वीकार्छु।
त्यो सिफारिस चाहिँ अवैधानिक नै हो नि।
सिफारिस अभियान हो, मैले दिएकै हो मैले।
अरू जनप्रतिनिधिहरूलाई के भन्नुहुन्छ तपाईँको यो भगाइ जुन खालको समस्या खेपिरहनु भएको छ, जुन खालको आरोप प्रत्यारोप खेपिरहनु भएको छ, यसरी व्यवहारिक रूपमा सिफारिस जो कोहीलाई दिँदाखेरि आफू आउने, आफूमाथि हिलो छ्यापिने कुराहरू आउँदो रहेछ भनेर अरू अन्य जनप्रतिनिधिहरूलाई के सुझाव दिनुहुन्छ?
अब मैले त एउटा सानो सिफारिस दिनाले गल्ती गरेँ भने प्रत्येक जनप्रतिनिधिहरूलाई एकदेखि 11 वडाकोहरूलाई यस्तो सिफारिस दिँदाखेरि हरेक कुरामा अनुसन्धान गरेर मात्र दिनुपर्ने रहेछ भन्ने कुरा मलाई महसुस भयो र सम्पूर्ण जनप्रतिनिधिहरूलाई यस विषयमा चाहिँ अलिक गम्भीर भएर सिफारिसहरू हरेक कुरामा गर्दाखेरि चाहिँ अलिक सोचेर गर्नुहोला भन्ने म आग्रह गर्न पनि चाहन्छु।
तपाईँ मेरो गल्ती भएछ, मानवीय व्यवहारिक हिसाबले मैले सिफारिस दिएँ भनेर मात्र पार पाउनुहुन्छ अध्यक्षज्यू? अब
होइन, भोलि नियम कानुनले मलाई के हुन्छ त्यसै भोग्न म तयार छु। मैले दिएको
त्यो त पक्का देखिरहेछ नि, त्यो त पक्का देखिरहेछ। रातारात गाडी लोड गरेको छ, लोडेड गाडी प्रहरीले समातेको छ, त्यो गाडीमा तपाईँले चाहिँ बनेपासम्म लैजानको निमित्त, सहजीकरण गर्नको निमित्त तपाईँले सिफारिस दिनुभएको छ।
यो त ठ्याक्कै छर्लङ्गै देखिरहेको छ नि, घाम जस्तै छर्लङ्ग छ होइन?
होइन, मैले बनेपासँग लैजानलाई त उसलाई त मैले त्यो राजस्व तिरेसी लैजानलाई मैले गरेको हो। वास्तवमा एउटा अहिले हजुरले भन्नुभयो विश्वासले गर्दाखेरि फसिएको हो,
यसमा तपाईँले राजस्व दाखिला गरिसके पश्चात भनेर उल्लेख दुई शब्द मात्र किन चाहिँ जोड्न सक्नु भएन त्यतिखेर? त्यति त तपाईँ एउटा जनप्रतिनिधिको दिमागमा अलिकति आउनुपर्ने होइन र?
त्यो आउनु पर्ने पनि हो, तर मैले विश्वासले तिर्छ र लाँदैन भन्ने विश्वासले गर्दाखेरि दिएको हो। होइन, उसले अब चाहिँ विश्वासघातै गर्छ भने त हामीले सोद्धा पनि सोचेनौँ, किनभने जनप्रतिनिधिले साथीहरू सबै सम्पूर्ण रूपमा जहाँसुकै भए पनि त्यो तरिकाले हेरेको हुन्छ। हामीले त अब कसैले आएर निवेदन दिएर मलाई यो सिफारिस चाहिन्छ भने अब आवश्यक पर्ने कुराहरू हामीले दिन्छौँ पनि, र उसको सिफारिस निवेदन सहितको त्यहाँ मैले राखेर त्यसमा पनि मैले पछाडिपट्टि फोटोकपी गरेर टाँसेर पठाइदिएको छु। उसले दिएको निवेदनको आधारले मैले सिफारिस दिएको छु।
तपाईँसँग पैसाको डिल भयो कि भएन?
पैसा
यति नौबुद्धको लागि यति, तपाईँको लागि यति भन्ने डिल भयो कि भएन?
त्यस्तो व्यक्तिगत हाम्रो डिल केही पनि भएको छैन। 5.5 लाखमा डिल भएको हो। अझै यति हजुरहरूलाई चित्त बुझ्दैन भने कबाडी चाहिँ थुनामा होला, गएर बुझ्दा पनि थाहा हुन्छ।
केही सामान अझै त्यहीँ ठाउँमै छ।
केही सामानहरू अझ त्यहीँ पनि छ, गएर हेर्दा पनि हुन्छ। र त्यो गएर हजुरहरूले हेर्नुभयो भने सायद अब एकचोटि खोलो आयो भने बस्तीमा हान्ने असर पनि पर्न सक्छ।
अब यो घटनाले के रूप लिएला, के दिनुहुन्छ जवाब जनताहरूलाई, आम नागरिकलाई?
जनताहरूलाई म दिन्छु, सिफारिस दिएको मैले गलत गरेको हो, मैले स्वीकारेको छु। अरू कुनै रकम लिएको त म खुलेर मैले भनिसकेको छु, मेरो छानबिन गर्न पाइन्छ, गर्दा हुन्छ, प्रमाण भेटे म त्यसको सजाय भोग्न तयार छु।
जनताले त निर्वाचनमा जनताको माझमा तपाईँले धेरै आश्वासनहरू दियो होला, धेरै प्रतिबद्धताहरू जाहेर गर्यो होला, म मेरो आफ्नो वडामा यस्तो खालको योजना ल्याउँछु, यसरी विकास गर्छु भनेर। तर आज जनताको माझमा जुन खालको आँखामा छारो हालेर सार्वजनिक सम्पत्ति बिक्री वितरण गरेको, चोरी गरेको आरोप वडा अध्यक्ष सामु लागिरहेछ कि कसरी खण्डन गर्नुहुन्छ अब?
अब यसलाई त भोलि हजुरहरूले गएर मेरो 6 नम्बरै वडामा गएर हेर्दा र जनताहरूसँग बसेर चाहिँ यसरी नै इन्टरभ्यू लिँदा पनि उहाँहरू जनताहरूले नै भन्नुहुन्छ म कस्तो वडा अध्यक्ष भनेर। योभन्दा अगाडि पनि म धेरै सामाजिक काममा लागेको र एउटा जनताको विश्वासले मत जितेर म वडा अध्यक्ष बनेको पनि हो। र जनताको अगाडि मैले यो गलत गरेँ भने मैले अहिले स्वीकारिसकेँ, एउटा निवेदन दिएको हो, रकमको विषयमा कुनै दिएको छैन। त्यसका लागि म जहाँ गएर नि म फेस गर्छु र जनताहरूले पनि मेरो विषयमा सबैले बोल्न सक्नुहुन्छ कि उहाँले गलत गर्नु, अरूमा गलत गर्नुहुन्न भने उहाँहरूलाई विश्वास पनि छ।
टिकाबहादुर केसी 2-4 लाखको मान्छे होइन, तपाईँ आफै व्यवसाय पनि हुन्छ, समाजसेवी हुनुहुन्छ, अनि किन यस्तो गतिविधि गर्नुभयो कि?
मैले त त्यो
लाज लाग्दो के, सुन्दै लाज लागिरहेछ हामी।
अब हजुरलाई म के उत्तर दिन्छु यो विषयमा चाहिँ भन्दाखेरि म पैसाको लोभले मैले त्यो काम गरेकै होइन। किन भन्दा भोलि त्यो बगाएर बाढी आयो भने नि फेरि बगाएर लैजाला राज्यको सम्पत्ति, यसलाई सङ्कलन गरेर राजस्व तिर्यो भने त भोलि राज्य कोषमै हामीले राजस्व जम्मा गर्ने हो।
त्यसको तपाईँले भन्नुभयो, त्यसको त्यो तपाईँहरूको दायित्वभित्र कुराहरू, क्षेत्र अधिकारको कुरा पनि हो, तर त्यसको पनि निश्चित विधि प्रणाली प्रक्रिया होला। त्यो विधि प्रणाली प्रक्रिया अपनाउन चाहिँ दुवै वडा अध्यक्ष चुक्यो नि त।
त्यसमा त हामीले के भनेको थियो भने त्यसलाई राख्ने, अरू राखिसके पछाडि अब हामीले कानुन विधि नियम हेरेर नगरपालिका गाउँपालिका बसेर अब त्यसलाई टेन्डर प्रतिपथमा जाने हो कि त्यसलाई बेच्ने हो कि, र अब त्यो खोलो आयो भने अहिले पनि हजुरले हेर्नुहुन्छ तिनीहरूले काटेर राखेको केही चिज अझ सामान त्यहाँ पनि छ अझ पनि, अब त्यो पानी आयो भने त्यसले बगाएर लान्छ पनि त्यसले खोलाले। त्यो नहोस् र चाहिँ राज्यलाई चाहिँ दुरुपयोग गर्न नदिउँ भन्ने धारणाले हामीले गर्न खोजेको। तर के भन्दाखेरि अहिले अब भइपरि आउँदाखेरि चाहिँ हामीले एउटा सानो सिपाही दिनाले उसले उठाउनाले अहिले यत्रो चाहिँ हामी एउटा काण्डमा मुछिएको हो।
तब तपाईँहरू त्यसो भनिरहँदाखेरि अहिले सामाजिक सञ्जालमा तपाईँहरूलाई यो खालको आरोप आइरहेछ, छोटे राजाहरू, चोरहरू, फटाहरू, विभिन्न खालको गाली गलौज आइरहेछ, भोलि पुल बेच्नेले देश बेच्छ भन्ने खालको कुराहरू त्यतिसम्मको आरोप आइरहेछ कि।
अब यो यस्तो हुन्छ हजुर, स्थानीय सरकार भनेपछि आरोप जनताले लगाउनु स्वाभाविक कुराहरू पनि हो। र किन भन्दाखेरि हामीले देश बेच्न हामी आएको होइन, देश बनाउनु भन्न आएका हो हामी। तर हरेक कुरामा काम गर्दै जाँदाखेरि कुनै ठाउँमा सानो मिस्टेक हुन्छ, तर त्यो काम गरेको खण्डन हुँदैन, गलत गरेको मात्रै प्रचार बढी हुन्छ। यसलाई चिर्नको लागि नै म हजुरहरूसँग मिडिया समक्ष म आग्रह के गर्छु भने मेरो गलत छ त्यो सिफारिसभन्दा बाहेक अरू छ भने हजुरहरूले छानबिन गर्न भोलिबाट सुरु गर्दा पनि हुन्छ, म त्यसको लागि तयार छु।
अन्तमा के भन्नुहुन्छ आम तपाईँको वडावासीहरू?
वडावासीहरूलाई मैले सिफारिस दिएकोमा म त्यसमा क्षमा याचना चाहन्छु र यो अरू कुरामा कुनै रकम लिएको विषयमा यदि केही प्रमाणहरू छन् भने आम जनसमुदायहरू मेरा वडावासीहरूले मेरो चाहिँ आएर ब्याङ्क ब्यालेन्स हरेक खाताहरू सब चेक गर्न म चाहिँ उहाँहरूलाई welcome गर्न चाहन्छु भन्दै।
नमोबुद्ध नगरपालिका वडा नम्बर 6 को सचेत नागरिक युवा हुनुहुन्छ, उहाँसँग थोरै यो घटनाको बारेमा विस्तृत रूपमा जानकारी लिने कोसिस गर्नेछु। नमस्ते, तपाईँको
हजुर नमस्कार, मेरो चन्द्रमणि नेउपाने।
नमोबुद्ध वडा नम्बर 6 जहाँको पुल चाहिँ बिक्री गरियो कबाडी सामान भन्ने थियो, त्यही वडाको त्यहीँको बासिन्दा।
हजुर छ न। हजुर मेरो त घर पनि नजिकै पनि हो, अनि त्यहीँकै वडाकै भनौँ न।
खास त्यो घटना के भएको खासमा त्यो घटनाको बारेमा तपाईँले जानकारी भए अनुसार तपाईँको वडा अध्यक्ष लगायत छिमेकी वडा अध्यक्षलाई पनि त्यो खालको आरोपहरू आइरहेछ, यो घटना चाहिँ के हो खास यसको?
अब यस्तो यस्तो छ सर, त्यो काम गर्ने केटाहरू मेरै घरमा बसेको थिए होइन, लगभग 7-8 दिनदेखि मेरै घरमा बसिरहेको थियो। अनि पुल काट्ने विषयमा पहिला उनीहरू आयो, अब यो पुलको के छ भनेर भन्यो। मलाई त त्यसको प्रक्रियाहरू केही पनि थाहा छैन भने म त एउटा घरमै बसिरहेको मान्छे, अनि के छ यसको प्रक्रिया भनेर सोध्यो। अब मलाई त प्रक्रिया त कसरी थाहा हुन्छ र कानुनी कुराहरू। अब जोखिम चाहिँ जोखिमै भइरहेको छ त्यहाँ। अब बाढी अबको चोटि त फेरि खोला बढ्दाखेरि त्यो चिज बगाएर कहाँ पुर्याउने हो, के हुने हो, त्यो ठेगान हुँदैन नि त। अब त्यसको जिम्मेदार त वडाले नै हेर्ने हो। अब सार्वजनिक सम्पत्तिको त संरक्षण त वडाले गर्नुपर्ने हो। अब यसमा चाहिँ के भयो, पछि दुईवटा वडा अध्यक्षज्यूहरूसँग बसेर एकचोटि बुझ भने मैले, अब कबाडी अब जुन व्यवसायी ऊ पनि अनि बुझ भने, अनि गयो ऊ अब 7 नम्बर र 6 नम्बर ऊ आफै गयो होला। अनि गएर बुझे पछाडि ल ठिक छ नि त भन्ने हिसाबले सबैजनासँग छलफल भएको हो भनेर भन्यो। अनि मैले छलफल भएको छैन भने सार्वजनिक चिजमा हालिस् भने मुद्दा पर्छ है भाइ, नहाल भनेर भन्यो। ऊ फेरि इन्डियाको थियो, अनि भरे फेरि बाहिरको भएपछि झन् चोरीको आरोपहरू लाग्ला भनेर मैले पहिल्यै भनेको थिएँ त्यसलाई। अनि होइन त्यस्तो होइन, ल सिफारिस दिने कुरो भएको छ, अनि काट्ने, अनि काटे पछाडि राजस्व जम्मा गराउने। अब ऊ एउटा सानो व्यवसायी हो, अनि राजस्व जम्मा गराइदिन्छु भन्ने कुरा भयो। केजीको चाहिँ 45 रुपियाँले दिने, अब कति हुन्छ चाहिँ अनि उता वेट गरेर दिने भन्ने कुरो भएको छ भनेर भन्यो उसले। ल ठिक छ त काटा भनेर भन्यो। उसले सिलिन्डरहरू डाङडुङ लिएर आएर झाऱ्यो। अनि पहिलो दिन चाहिँ प्रशासन स्वयं बसेर काटेको थियो कि त्यहाँ, अनि कटुन्जेबाट चौकीबाट आउनुभएको थियो, प्रशासन स्वयं बसेर काट्यो, प्रशासनहरू घुमिरहनु भएको छ। अनि अहिले जुन यो मुद्दाको विषयहरू छन् नि, यदि जो कोहीले पनि मुद्दा हाल्नु थियो भने अब त्यो प्रक्रिया जसलाई थाहा थियो यो चिज गलत हो भन्ने जसलाई थियो नि, त्यो हुने बित्तिकै उसले पहिलो दिनै गएर चाहिँ काम रोकेर मुद्दा हालेको भए, या त यो काम रोकिपाऊँ, यो त हाम्रो सार्वजनिक सम्पत्ति हो भनेर भनेको भए सायद कोही पनि फस्ने कुरा हुन्थेन होला। अब वडाध्यक्षहरूलाई अब कुन प्रक्रिया भन्ने जानकारी भएन होला होइन। वडाको चिजहरू संरक्षण गर्नु त वडा अध्यक्ष।
त्यो भन्दा नि एउटा वडा सरकारले त कम्तीमा पनि आफ्नो वडाभित्र रहेको सार्वजनिक सम्पत्ति बिक्री वितरण गर्ने कुराको बारेमा त राम्रो ज्ञान हुनुपर्ने होइन।
हजुर हजुर, होइन त्यसको बारेमा ज्ञान त रहेर नै त यो कुरा गर्न खोज्यो। जस्तो अहिलेको जुन यो कबाडी उठाउने विषयलाई जति पनि अहिले हल्लाहरू आइरहेछ, अब हो यो एक हिसाबले साधारण तरिकाले बुझ्ने हो भने यो गलतै भएको हो होइन, प्रक्रिया फरक भयो होला। अब जस्तो सार्वजनिक सम्पत्ति त्यही चिज तपाईँको बगाएर अलिकति तल लग्यो र तल खोलातिर अर्कोले भेट्यो भने अनि लिएर जान्छ उसले कुनै कबाडीलाई बेच्दाखेरि फलानाले यस्तो गरेर बसुन्जेल चाहिँ वडाध्यक्ष के हेरेर बसेको थियो भनेर त्यही वडालाई प्रश्न चिन्ह खडा हुन्छ। भनेपछि वडाले त्यही चिज काटेर अब साइडमा लिएर आउनु पर्ने जरुरी थियो, किन त्यहाँ भोलिको दिनमा खोलाले खोला खोल्ला, हाम्रो मेरो त घर
दुइटै वडा अध्यक्षले जे काम गर्यो राम्रो काम गर्यो भने
अब यस्तो प्रक्रिया फरक पऱ्यो होला होइन, तर काम चाहिँ राम्रो गरेको हो, किनभने गर्न खोजेको हो। किन अब सार्वजनिक सम्पत्ति अब राज्यले लगानी गरेको चिजलाई त्यो चिज अब जब काम नलाग्ने भयो, पत्रु भयो भने चाहिँ त्यही चिजलाई नै चाहिँ अब राज्यलाई नै त्यो पैसा फिर्ता गर्नु त गलत त होइन होला नि त होइन। त्यो त अब जो कोहीले पनि बुझ्न सक्ने हो। अब होला, अब मैले यही भनिरहँदा पनि मलाई पनि 10 थरी गालीहरू आउलान्, झोले भन्लान्, के भन्लान्, त्यो फरक कुरा हो। तर जे हो यथार्थ मैले देख्दाखेरि चाहिँ
नैतिकतामा खोट थिएन, चाहिँ आफ्नो मनमा त्यो खालको पाप थिएन भने ठिक छ, तपाईँले भनेअनुसार प्रक्रिया अलिक फरक होला। यदि सरकारको सम्पत्ति कबाडी सामान बिक्री गरेर सरकारले नै फिर्ता दिने कुरामा रातारात किन रातको 9-10 बजे गाडी लोड गर्यो?
यस्तो हो सर, त्यो मेरै घरमा बसेको थियो कबाडी व्यवसायी होइन। अब मैले पहिला पनि भने, अब उसले उस टिप्परलाई भनेको राति मात्रै चल्न दिन्छ होइन। अब राति चल्न दिने भए पछाडि अघिल्लो दिन बनेपामा पानी परेर दिनकै खोला बढिरहेको थियो। अब काटेको चिज त उठाउन पऱ्यो नि त, आखिर उसको पनि त लगभग 1.5-2 लाख लगानी पुग्यो भन्दै थियो। अब काट्न मिस्त्री खर्चदेखि लिएर सबै चिज गर्नु पऱ्यो, स्काइभेटर लगाइएको थियो त्यहाँ। भनेपछि अब खर्च धेरै हुने भएपछि अब यही चिज पनि कहाँ बगायो भने त घाटा हुन्छ भनेर अब यो उठाउने भनेर ऊ आफैले भनेको थियो। ल ठिक छ उठाउने भयो उठाऊ भन। अब
तपाईँहरू जतिको कम्तीमा त्यहाँको स्थानीयवासी त्यहीँ घर छेउमा छ तपाईँको, त्यसरी चाहिँ सरकारी सामान सार्वजनिक सम्पत्ति चाहिँ काटेर एक ठाउँमा संरक्षण गरेर जम्मा गरेर राखेर पछि बोलपत्र आह्वान गरेर अलिकति प्रक्रिया पुर्याइदिएको भए यो खालको चाहिँ आज हेर्नुहोस् त दुवैजना वडा अध्यक्षमाथि प्रश्न चिन्ह खडा गरेको छ, त्यो किन हुन सकेन? त्यो कुरामा तपाईँहरूको सल्लाह सुझाव किन भएन?
अब यस्तो
एउटा सचेत नागरिकको पनि भूमिका रहन्छ कि
हो, यसलाई अब टेन्डरको प्रक्रियामा लगेर बोलपत्र आह्वान गरेर अब सबै चिज गर्नको लागि अब यो प्रक्रिया किन पुगेन त, अब यसको बारेमा त मलाई पनि राम्रोसँग थाहा छैन होइन। अब गर्न खोजेको चिज सही हो होइन। अब जस्तो सार्वजनिक चिज सम्पत्ति अब जुन चिज जोगाउन खोजेको त्यो चिज सही हो, बगाएर तल पुग्थ्यो के हुन्थ्यो त्यो चिज सही हो, तर प्रक्रिया गलत भयो होला। अब यसमा कसको ध्यान पुगेन, उहाँहरू बिच अब कोअर्डिनेसन पुगेन कि कानुनी सल्लाह भएन कि त्यो फरक पाटो हो होइन। अब जे होस् हामीले देख्दा अब उठाएको गलत चाहिँ होइन, अब सार्वजनिक सम्पत्ति उठाएको गलत होइन, तर जे होस् उसले चाहिँ जस्तो त्यो जुन सामान लग्यो, सामान लगे पछाडि चाहिँ आएर पालिकामै राजस्व जम्मा गराइदिने भन्ने चाहिँ भनेको थियो कि उसले। अब त्यो भनेपछि त अब हामीले त्योभन्दा बढी के बोल्नु, जस्तो वडाले दिन मिल्ने रहेछ होला, स्थानीय तहलाई पनि यतिसम्मको अधिकार होला भन्ने बुझाइ भयो नि त।
पालिकालाई दाखिला गर्नुपर्ने राजस्व दाखिला नगरिकनै सिफारिस दियो।
अब यस्तो नि त वेट गर्ने त त्यहाँ त मेसिन त छैन, वेट गर्ने मेसिन नभएपछि त आखिर लगेर त गाडी नै जोख्न पऱ्यो। गाडी जोखे पछाडि त्यो उनीहरूले जुन डिजिटल टोकन दिन्छ, डिजिटल टोकन जति भएको छ त्यसमा चाहिँ अब 45 रुपियाँ केजी भनेर भनेको थियो। त्यो भाइले भनेको कुरा भनेको मैले, त्यो जुन व्यवसायी थियो उसले नै 45 रुपियाँ केजीमा चाहिँ हिसाब गरेर आफैले आएर जम्मा गराइदिन्छु भन्ने कुरा थियो।
तपाईँको निष्कर्ष चाहिँ प्रक्रिया गलत थियो, तर जे गर्नु थियो राम्रो गर्यो।
जे गर्नु थियो राम्रो गर्न खोजेको हो होइन। अब प्रक्रिया गलत भयो होला। अब यसमा चाहिँ अब कुन हिसाबले अगाडि बढ्छ, अब कानुन अगाडि बढ्ला या के गर्ला,
एउटा कुरा हामीले बुझ्नुपर्ने चाहिँ आम जनमानसको जिज्ञासाको कुरा पनि के हो भन्दाखेरि न पालिकामा राजस्व दाखिला भएको छ, त्यो बोलपत्र आह्वानको कुरा त धेरै परको कुरा छोडिदिउँ, यसमा कि त व्यवसायीको चाहिँ नियतमाथि खोट, कि त दुई वडा अध्यक्षमाथिको दुईजनाको नियतमाथि खोट देखियो भन्ने खालको कुरा आइरहेको छ।
अब त्यस्तो त
हेर्नुहोस् न, दाखिलै भएको छैन, एउटाले बिक्री वितरणको लागि भनेर चाहिँ पत्र जारी गरेको छ, सिफारिस दिएको छ, अर्कोले के भनेको छ बनेपासम्म ढुवानी गर्नको लागि सहजीकरण गरिदिनु भनेको छ, ताकि अवैध ढङ्गले त्यो सामग्रीहरू काटेर लोड गरेको छ।
अब यस्तो छ अरे, यसमा त वडा समितिको अब जस्तो मेरो श्रीमती पनि वडामै काम गर्ने हो, अहिले तत्काल चाहिँ छुट्टीमा हुनुहुन्छ होइन। अब वडा समितिको बैठक बसेर अब जस्तो उता पनि बसेको होला, अब वडा समितिको बैठक बसेर ल हामीले यो निर्णय गरेका छौँ, अब लिएर आएर उसले दाखिला गराउँछ रकम चाहिँ भोलिपल्ट जोखेर डिजिटल कति हुन्छ अब त्यति केजी बराबर चाहिँ उसले रकम हिसाब गरेर चाहिँ दाखिला गराउँछु भनेको छ भनेपछि पहिला पनि लगिरहेको मेरै घरमा बसिरहेको थियो। अब पहिला पनि त्यहाँ भएको बगाएर लिएर आएको व्यक्तिगत जसको कबाडी चिजहरू थियो उहाँहरू त्यो उठाएको थियो कि त्यो भाइले। अनि भोलिपल्ट त अब जोखेर लिएर आउनु पऱ्यो, अनि जोखेर लिएर आउनु भएपछि त अब राति नै त जोख्ने कुरा पनि भएन, राति र पैसा दाखिला गराउने कुरा पनि भएन। भोलिपल्ट 10 बजे म लिएर आउँछु, अनि पुल त सबै उठाउने कुरा थियो नि त। त्यो भएको भएर चाहिँ विश्वासको थ्रुबाट चाहिँ काम अगाडि बढेको हो। अब यसमा अब सरकारी चिजलाई विश्वासका कुराहरूले फेरि अर्को रोक्ला नि त्यो।
ठिक छ, तपाईँको वडा अध्यक्षलाई त यतिखेर चोर फटा होइन, डकैती ढङ्गले मनोमानी ढङ्गले चाहिँ सार्वजनिक सम्पत्ति बिक्री गर्यो, चोर्यो भन्ने खालको आरोप लागिरहेछ, के भन्नुहुन्छ?
अब यसलाई यस्तो हो, कानुनी हिसाबले मात्र नभएर सच्चा एक देशभक्तिको हिसाबले सोच्ने हो र सार्वजनिक सम्पत्तिको बारेमा मनन गर्ने हो भने चाहिँ यसलाई गलत चाहिँ बोल्न मिल्दैन जस्तो लाग्छ। अब अनेक कमेन्टहरू आइरहेछन् होइन, तर गलत चाहिँ बोल्न मिल्दैन होला।
Thank you,
अब आवश्यक कुराहरू केही थियो, अब जसले अब केसहरू गर्नुभएको थियो त्यो गर्ने बेलामा सुरुमै चाहिँ काट्दा काट्दै चाहिँ आएर यदि रोकेर गरिदिएको भए तपाईँहरूको प्रक्रिया गलत भयो भनेर पहिल्यै भनिदिएको भए त वडा अध्यक्षज्यूहरू पनि सचेत हुनुहुन्थ्यो होला होइन। यसलाई अब लास्टमा आएर सबै चिज उठाइसके पछाडि समातेर बहादुरी चाहिँ भएन जस्तो लाग्छ।
thank you. दर्शकवृन्द, यतिखेर हामी रोशी खोलाको बगरमा छौँ। गत असोज 10, 11 र 12 गते आएको भीषण बाढीको कारण रोशी खोलाको बहाव बढे पश्चात यहाँको बगरले पनि ठुलो आकार लिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यति मात्र होइन, यो रोशी खोला आसपास रोशीको बाढीको कारण कैयौँ जग्गाहरू, खेतीयोग्य जमिनहरू, उर्वर भूमिहरू बगरमा परिणत भए। यो त पछि हामी यो विषयमा जोड्नेछौँ। हामीले आज बिहानैदेखि रिपोर्टिङ चाहिँ स्थलगत रिपोर्टिङ गर्दै आएका छौँ। 12 गते पश्चात चाहिँ यहाँ एक खालको घटना घट्यो, जुन खालको रोशी खोलाको पुल प्रकरण भन्ने गरिरहेको छ, रोशी खोला काण्ड भन्ने गरिरहेको छ। यतिखेर काभ्रेको रोशी गाउँपालिका वडा नम्बर 7 र नमोबुद्ध नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष दुवैजना वडा अध्यक्षमाथि प्रश्न चिन्ह खडा भइरहेको छ। सामाजिक सञ्जालमा चर्को आलोचना खेपिरहनु भएको छ। चोर, फटा, डाका, सरकारी सम्पत्ति चोरी गर्यो, बिक्री गर्यो, अवैध धन्दा सञ्चालन गर्यो भन्ने खालका आरोप प्रत्यारोपहरू लागिरहेको छ। वास्तवमा भएको चाहिँ के हो त? ठ्याक्क मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पक्की पुल हो।
यो पुल मार्फत काभ्रेको डाँडापारीको निकै भूगोलहरूमा यहाँको नागरिकहरू यो बाटो हुँदै यो पुल हुँदै आवत जावत गर्थ्यो। असोज 10, 11 र 12 गते आएको बाढीको कारण यो पक्की पुल पूर्ण रूपमा क्षति भएको अवस्था छ। फलामबाट बनेको पक्की पुल बगाएर यहाँ तलसम्म ल्याएको छ। यो पुललाई व्यवस्थापन गर्ने न्युमा 12 गते राति 2 टिप्पर सामान रातको 10 बजे 9 बजे प्रहरीले पक्राउ गर्छ, जफत गर्छ। यो के हो भन्दा वडा अध्यक्षहरूले यहाँको सरकारी सामग्री कौडीको भाउमा बेच्यो, अनाधिकृत रूपमा अवैध धन्दा सञ्चालन गर्यो, कुनै पनि विधि प्रक्रिया अपनाएन भन्ने खालको आरोप आयो। त्यस पश्चात हामी स्थलगत रिपोर्टिङको लागि आइरहेका छौँ। यहाँ एकदमै युवा यहाँको स्थानीयवासी हुनुहुन्छ, उहाँको छोटो परिचयसँगै यो घटनाको बारेमा के जान्ने कोसिस गर्नेछु। नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम विनोद नेउपाने,
यहीँको स्थानीय हुनुहुन्छ, वडा नम्बर 7 को हो?
म यहाँ वडा नम्बर 6 को 9।
ए 6 को, नमोबुद्ध 6 को। यो जुन पुलको अहिले पिलर मात्र बाँकी छ, बाँकी सबै फलाम तलतिर बगाएर ल्याएर अहिले कटिङ गरेको अवस्था छ।
बाँकी छ, यताको पिल्लर लडेर उता बसिरहेछ, पुल बगेर यहाँ देखिरहनु भएको छ, यो बगेर यहाँ छ। अब पुल पुरेर यस्तो बसिरहेको थियो, फलाम बगाइरहेको थियो। अनि फलाम कोही यता बग्ने उता बग्ने भइरहेको थियो। यो भइसकेपछि अब यो फलाम के गर्ने के गर्ने हुने भन्दा भन्दै अब प्रस्ताव नै आयो भनौँ न, आएछ भनौँ न। अब हामीले अलिक बुझ्दै जाँदा पछाडि थाहा भयो नि त, सामाजिक सञ्जालमा आएपछि नि अब बुझ्दै जाँदा अब तर दाइ अब यसलाई चाहिँ पुल यसरी राखिरहनु भन्दा यो बगाइरहनु भयो, हराइरहनु भयो, जनताहरूबाट नि हामीलाई प्रश्न चिन्ह आइरहन्छ, तपाईँलाई नै आउँछ मलाई नै आउँछ, हामी दुइटै भएर यसलाई हटाउँ, यहाँबाट निकालौँ, यो निकालेर साइड राखौँ, अथवा यो पुल हटाइएन भने त्यो फलाम खोलो गहिरिएन, खोलो नगएपछि पुरानो धारमा खोलो बगेन, नबगिसकेपछि खोलो माथि भयो, माथि भएपछि यो बस्तीलाई नै अप्ठ्यारो, त्यता गएपछि खोलो उता जाने भयो, उता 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 डाँडा हान्न जाने भयो, त्यसले यसको लागि चाहिँ फलाम झिकौँ भन्ने कुरो भएछ। हुन्छ फलाम झिक्ने भए हुन्छ भन्नुभयो के अरे हाम्रो अध्यक्षज्यूले पनि होइन। अनि त्यसमा चाहिँ अझ त्यो पनि होइन, पहिला त उहाँले आफै उ गर्नुभएछ, किन गर्नुभयो भनेर चाहिँ यहाँ हाम्रो अध्यक्षज्यूले रोक्नु भएछ। त्यो त यो सिमानामा भएको पुल आदि हाम्रो आदि तपाईँहरूको हुनसक्छ, तपाईँहरूले किन आफ्नो उ गर्नुभयो भनेपछि अनि पछि बोलाएर होइन दाइ तपाईँको नै आदि अधिकार हो, तपाईँलाई आदि
पहिला सुरुमा चाहिँ रोशी 7 को वडाध्यक्षले एकलौटी रूपमा फलाम काट्न आयो,
उहाँ एकलौटी रूपमा है कि फलाम काट्न थालेपछि किन काट्यो भनेर रोक्नु भएछ होइन। रोकिसकेपछि ए किन तपाईँहरूले काट्नुभयो, यसरी काट्न पाइँदैन, यो त सिमानाको पुल हो, दुईजनाको सहमति हुनुपर्छ, किन काट्न खोज्नुभयो भनेपछि पछि बोलाएर यसो भन्नुभएछ, दाइ यो त राजस्व दुईजनालाई दिन्छौँ, आदि आदि पार्छौँ, यो यसरी नराखौँ, यो बिजोग हुन्छ, यसरी खोलो गहिरिन पाउँदैन भन्ने कुरो गर्नुभएछ। ल राजस्व आदि आदि पार्नुहुन्छ भने हुन्छ भन्नुभएछ। अनि पछि उहाँले सिफारिस दिनुभएछ, सिफारिस अब यो काटिसकेपछि खोलाले बगाउँछ के गर्ने भनेर खोलाले अब यता राख्ने पारी लगेर राख्ने भन्ने कुरो हुँदा हुँदै उहाँले चाहिँ अब सिफारिस दिइसक्नु भएछ, अब सामान उता अन्त लगेर राख्ने भनेर हो कि के अब होइन। दिइसकेपछि 2-3 दिनसम्म हाम्रो यताबाट दिनु भएन छ, नदिइसकेपछि उताबाट सिफारिस आइसक्यो, तपाईँले किन दिनु भएन दिनु भएन भन्दै भनेपछि ल ठिक छ कसरी आयो उताको भनेर उताको सिफारिस हेरेर उहाँले यताबाट नि बनाइदिनु भएछ। अब त्यो प्रक्रियामा गलत भयो या प्रक्रियामा त्यो थिएन कि त्यो कानुनमै छैन कि होइन, त्यो चाहिँ अब माथि कानुन सम्बन्धी मान्छेले नै बुझ्नुहुन्छ, त्यो हामीले मूल्याङ्कन गर्ने कुरो होइन। हामीले समसामयिक गर्ने कुरो के हो भनेदेखि हेर्दा यो एउटा स्थितिमा काट्नु नै पर्ने छ, खोलो गहिराउनु नै पर्ने छ, पुरानो धारमा खोलो हिँडाउनु नै पर्ने छ,
पुल त बगायो, क्षति भयो भयो, बगाएर बाँकी रहेकोले पनि तपाईँहरूलाई असर गर्यो।
असर गर्छ। यो खोलो उचालिएको छ, खोलो उचालेपछि यता हान्ने भयो, यताको यो घरकोले यता घरको लागि खोलो हान्न सक्छ, यताबाट गएर उता हान्न सक्छ, खोलो उचालियो यहाँ माथि जम्मै खेतै खेत छ, खोलो उचालियो बगेर खोलो यता हान्न गयो, चौतारो छ, वडा कार्यालय छ, त्यो एउटा क्षति भयो, त्यो क्षति भयो, अर्को क्षति नै छ। अब त्यो पोहोरको जस्तै आयो भने अर्को क्षति नै हुन्छ। सार्वजनिक सम्पत्ति जयना नै गर्नुपर्छ, नगर्ने होइन। अब त्यसलाई प्रक्रिया गलत भएको हो या के भएको हो, अब त्यो हामीले बुझेर अङ्कल के अरे हामीले अङ्कल नाताले अङ्कल भन्छ, अङ्कल के गर्ने यो त कानुनी रूपमा छैन होला, के गर्नु भएको छ भने बाबु म सरकारी सम्पत्ति म इज्जत जाने काम अहिलेसम्म गरेको छैन, म गर्दिनँ। सरकारी सम्पत्ति एक रुपियाँ मैले खाएको पनि छैन, म खाँदा नि खान्न। राज्यको राजस्व एउटा व्यक्तिको पकेटमा राख्नु र खातामा राख्नु एउटै म राख्दिनँ। मैले भकुन्नेमा क्यास लिएर आऊ, तिमीहरूले क्यास ल्याउँछौ भने तिमीहरूको यो सामानको मूल्यको क्यास ल्याऊ। नगरपालिकाको राजस्व वडाको हुँदैन, नगरको हुन्छ, नगरको राजस्वमा डिपोजिट गरिन्छ। डिपोजिट गरिसकेपछि त्यो मैले लिएँ भने मैले लिँदाखेरि म भाउचर मात्रै लिन्छु, म यस्तो व्यक्तिको पैसा लिने ओर्ने गर्दिनँ। उसले चाहिँ पैसा लिनु भनेर छ होइन, पैसा अब कति किलो हुन्छ यो किलोको गरौँ, म यहाँबाट लाँदा त मैले पैसा तिरेर लानु पऱ्यो भनेर होइन, त्यो हुँदैन।
पैसाको डिल गरेर पैसै पुर्याउन आयो वडा अध्यक्ष।
पैसा पहिला 10 बजे पैसा लिएर नगरमा बुझा, अनि त्यहाँबाट कति किलो जोख्ने ओर्ने गर्ने भनेपछि होइन दाइ राति पानी पऱ्यो भने त्यो बगाउँछ भन्यो अथवा के भन्यो, त्यो खोलाको छेउमै थियो होइन, उसले अब त्यो राति अब लोड गरेर साइड राख्न ल्यायो।
उसँग सिफारिस भयो, उसले सोच्यो होला मसँग सिफारिस छ म लान्छु भन्यो होला या के भन्यो, त्यो भयो। अनि त्यहाँबाट त्यो उसले ल्याएछ। अनि भोलिपल्ट बिहान आउँदाखेरि यहाँतिर हल्ला भयो, राति त पुलिस पनि आएर बसेको थियो, लोड गरुन्जेलसम्म पुलिसले हेरेको थियो भन्ने कुरो पनि सुनियो बजारमा त होइन।
यो विषयमा चाहिँ अलिकति जिज्ञासा, आम जनमानसको जिज्ञासा चाहिँ पहिला सुरुमा काट्ने बेलामा चाहिँ प्रहरीकै रोहरमा काट्यो, पछि त्यही प्रहरीले किन समात्यो?
हाम्रो जिज्ञासा हो जिज्ञासा तपाईँ सही कुरा अहिले सोध्नुभयो, मैले भन्न आँटेको कुरै सोध्नुभयो तपाईँले। यो पुल काट्न हुँदैन थियो, वडाको अधीनमा छैन, वडाले दिँदा नि मिल्दैन थियो भनेर त्यो प्रहरी प्रशासनलाई पनि थाहा थियो होला, माथिको निकायलाई पनि थाहा थियो होला। यो पुल त यहाँ त धेरै बाइक गाडीहरू हिँडिरहने ठाउँ, जम्मैलाई थाहा हुने ठाउँ, यो पुल काट्नु हुँदैन, तिमीले ठिकै छ आजसम्म यति काटेछौ सार्वजनिक सम्पत्ति, अबदेखि नकाट्नु, यो काट्यो भने यो कानुन हुन्छ, यो काट्यो भने यो कानुन हुन्छ, तिमीहरूले काट्न पाउँदैन, तिमीहरूलाई कसले काट्न अरायो, को मार्फत तिमीले काट्न लगायो भनेर पहिले भनिएको भए, पहिले गरिएको भए, अब गल्ती स्वीकारेर उहाँहरूले पनि अब गल्ती भएको थियो भने गल्ती भएको रहेछ भने उहाँहरूले सामान झिकेर राख्नुहुन्थ्यो कि त्यो काट्न नदिनै पहिले रोकेको भए त पुलिस प्रशासनबाट अरूबाट पनि रोकिएको भए राम्रो हुन्थ्यो। त्यो रोकिएन क्या, त्यो हेरियो बसियो। तर अहिले सामाजिक सञ्जालमा आइसकेपछि चाहिँ अब यो भनियो होइन। अब त्यो अब अनुसन्धानबाट नि अब प्रक्रियाकोबाट नि टुङ्गिन्छ होला। अब हामीले यो हामी के अरे जनताले योपट्टि यो ठिक यो गलत भनेर मूल्याङ्कन गरेर हुने कुरा नि भएन। त्यो चाहिँ पहिल्यै रोकिनु पर्थ्यो। हो सही, तपाईँले भनेको कुरो र हाम्रो मनमा लागेको कुरो नि त्यो हो, यो गर्नु हुँदैन थियो भने पहिले प्रशासन आएर रोक्नु पर्थ्यो र लोड गराइदिन पनि तिमीले यो लोड गर्न मिल्दैन भनेर प्रशासनले भन्नु पर्थ्यो। अब बिहान होटल बजारमा हल्ला चाहिँ के थियो भने ए राति त पुलिस पनि आएर बसेको थियो अरे, पुलिसले पनि हेरेको थियो अरे, अनि त्यहाँनिर पुलिसले लिएर गयो अरे, अनि जीविसा काट्न लगायो अरे, लाएर लगेर चौकीमा राख्यो अरे, राखेर रातभरि राखेर अनि भोलिपल्ट दिउँसो जिल्लामा पठायो अरे भन्ने नि कुरा गर्छन् होइन। अब हामी चौकीमा नि गएनौँ, हामी त मिडियामा आएपछि मिडियाको कुरो भयो, मिडियामा आएपछि अङ्कललाई के हो अङ्कल यस्तो यस्तो भयो नि त भने कुरा गऱ्यौँ, होइन बाबु पहिला यस्तो यस्तो भएर यस्तो गरे हो, यो हो, अब मबाट यस्तो गल्ती केही भएको छैन, केही गल्ती काम कमी कमजोरी भएको रहेछ भने म सधैँ भोग्न तयार छु र जुनसुकै ठाउँमा जान पनि तयार छु। अनुसन्धान भए म जम्मै अनुसन्धान हुन म फ्री रूपमा अनुसन्धानमा के अरे त्यो अनुसन्धानलाई कुनै बाधा अडचन नगरिकन अनुसन्धान हुन दिन्छु भनेर उहाँले भन्नुभएको छ होइन। हामीले त अब आफ्नो वडामा भयो, वडामा भएपछि त हाम्रो वडाको नि नाम आउने भयो, आइसक्यो। आइसकेपछि के हो त भनेर हामीले त खबरदारी त अङ्कल वडा अध्यक्षज्यूलाई गर्नुपर्छ, त्यो यहाँको जनताले जम्मैले गर्ने कुरो पनि हो। फेरि त्यो गऱ्यौँ, त्यो हुँदाखेरि यस्तो हो यस्तो यस्तो हो भन्नुभएको छ। त्यसमा अब हामीलाई अलिअलि थाहा भएको कुरो पनि यही नै हो, तर पहिल्यै रोकिनु पर्थ्यो। मेन हाम्रो कुरो चाहिँ के हो भनेदेखि यस्तो यस्तो हुनुभन्दा अगाडि नै प्रहरी प्रशासनबाट र अरू अरूबाट नि यो त रोकिनु पर्थ्यो। यो त यहाँदेखि महाभारतसम्म जाने बाटो भयो, आउने जाने, यहाँ त दिनमा कतिवटा बाइक बगाएका पनि छन्, गाडी फसेका छन्, मिसिनले तान्नुपर्छ, के गर्नुपर्छ। यो बिजोग चाहिँ पहिला कसैले पनि पोस्ट गरिएन। यो खोलामा यस्तो छ, यहाँ डाँडापारीको जनतालाई यति दुःख भएको छ, यसरी जानुपर्ने छ, तरकारी ल्याउन दुध ल्याउन यस्तो भएको बिजोग छ भनेर कुनै पनि मिडियाहरूले पोस्ट गरी अहिलेसम्म नगरेको। र उनीहरूले पोस्ट गर्दाखेरि के गर्नुपर्छ भने यहाँ 2, 6 र 7 नम्बरको वडा अध्यक्षज्यूहरू चाहिँ के हेरेर बस्नु भएको छ, यत्रो महिना भइसक्यो बाढी पहिरो गएको, तपाईँहरूको वडामा के हेरेर बस्नु भएको छ भनेर उहाँहरूले झकझकाइरहनु भएको भए हामीले पनि झकझकाउनु अझ प्लस हुन्थ्यो। हामी त एउटा मान्छेले झकझकाउँदा त उहाँहरूलाई त अलिक बल पुग्दैन थियो, मिडिया मार्फत पनि हामीले झकझकाउनु पाएको भए अझ राम्रो हुन्थ्यो। त्यो उहाँहरूले पहिला नि कुनै मिडियाहरूले नि गरिदिनु भएन होइन। अब अहिले मिडियाहरू मार्फतै आएको छ, मिडियाहरूले नै अब यो आरोप लाउनु भएको छ, कहिले के भन्नुभएको छ, कहिले के भन्नुभएको छ, त्यो आरोपको खण्डन गरेर पनि सकिँदैन। अब मेन के हो अनुसन्धानबाट नै टुङ्गिन्छ होला जहाँसम्म लाग्छ मलाई।
धन्यवाद,
त्यहाँबाट चाहिँ मेन कुरो पहिल्यै रोकिनु पर्थ्यो र यसरी सधैँ यसरी राख्दा यहाँको जनतालाई नै असुविधा हुने भयो नि त। फेरि एउटा उ त भइसक्यो, विपत्ति त भइसक्यो, अब अर्को विपत्ति चाहिँ निम्ताउन नदिनलाई चाहिँ के गर्नुहुन्छ, के उहाँहरूले मध्यनजर गरेर निर्णय लिनुहुन्छ होला भन्ने आशा गरेको छु। अब यो न वडा अध्यक्षज्यूहरूबाट परिचालित व्यक्ति हो कि के हो भन्नु होला, मिडियामा आएपछि यो फटा यो ऊ भन्नु होला, तर होइन। तर के भने हामी यहाँ स्थानीय जनता हौँ, हामीले यहाँ देखेको कुरा के हो त्यो प्रष्ट हामीले देखेको कुरा भन्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ। हामी युवाहरूले यही सत्य कुरा बोल्न चाहेको हो। मैले कसैकोपट्टि कसैको आश लाएर कसैले यो बोल्दै भनेर अराएर ओरेर कसैले भनेर मैले बोलेको होइन।
thank you so much.
Sujata Neupane.
Neupane, कति वर्ष?
17।
यो अस्ति यहाँ चाहिँ असोज 10, 11, 12 गते आएको बाढीको कारण पुल बगायो, क्षति भयो। त्यो पश्चात यो पुल काटेर सामग्री लाँदै गर्दाखेरि प्रहरीले सामान पक्राउ गर्यो भन्ने खालको समाचार आइरहेछ। तपाईँ जानकारी हुनुहुन्छ के भएको खास भन्नुहोस् त, के थाहा छ तपाईँले यो पुलको विषयमा?
हुनुहुन्छ। के अरे दुईवटा टिफर आएर राति राति सामान लिएर गएको थाहा छ, त्यति हो।
त्यो टिपर आएर अनि पुलिसले समात्यो भन्ने कुरा नि जानकारी आयो। अनि अहिले तपाईँहरूको वडाध्यक्षले त बेसरी गाली खाइरहेछ, सामाजिक सञ्जाल फेसबुकतिर गालीहरू आरोपहरू आइरहेछ, देख्नु भएको छ?
देखाएको छ।
त्यस्तो हुनुहुन्थ्यो त?
हुँदैन थियो।
त्यसरी रातारात सामान चाहिँ किन लग्यो होला त?
खै अब थाहा छैन त्यो चाहिँ।
थाहा छैन। अहिले यहाँ पुल छैन, आवत जावत गर्न समस्या छ, कस्तो खालको समस्याहरू देखिरहनु भएको छ तपाईँ यहाँको स्थानीय भएको हिसाबले?
अब बिजोग छ, गाडी उता पारी जान सक्दैन, वारी आउन सक्दैन।
समस्या छ है।
नमस्ते, ढुकबहादुर लामा।
तपाईँको नाम? तपाईँको यही 6 नम्बर वडै हो?
हजुर
यहाँ जुन खालको पुलको सामानहरू कबाडीको भाउमा वडा अध्यक्षहरूले चाहिँ आफ्नो मनोमानी ढङ्गले रातारात उठायो, बेचेर खायो भन्ने खालको आरोपहरू तपाईँको वडा अध्यक्षहरूलाई, विशेष गरी यो नमोबुद्ध 6 र रोशी 7 वडा अध्यक्ष त्यो खालको आरोप आइरहेछ, सामाजिक सञ्जालमा गाली गलौजहरू आइरहेछ, हेरिरहनु भएको छ?
हजुर, हेरिरहेको छु।
खास भएको चाहिँ के यहाँ?
खोइ अब पोलको अब सबै उनीहरू अब उसले लगेर छ,
कबाडीले
कबाडी लगेर छ। अब त्यो मात्रै थाहा छ, अब अरू त केही थाहा भएन हामीलाई।
त्यो पुल भत्काएपछि आवत जावतको लागि त समस्या भयो, पुल बगाएर अलिक तलसम्म ल्याएको छ, त्यसले चाहिँ तपाईँहरूले कस्तो खालको समस्या, कस्तो खालको जोखिमहरू निम्त्यो?
अब जोखिम चाहिँ अब आउट गर्न मिल्दैन। अब अलिक बाढी आयो भने अब मान्छे अब पारीको पारी हुन्छ, वारीको वारी हुन्छ, त्यही हो।
पुल भत्काएर बगाएर अलिक तलसम्म ल्याए पछाडि चाहिँ त्यो बाँकी रहेको कबाडीहरूले चाहिँ केही समस्या भएको थियो तपाईँहरूलाई?
त्यो त अब के भन्नु, अब खै अब समस्या त त्यही हो। अब उनीहरूले अब कसरी अब बेच्छन् हो। अब उनीहरू वडाको कागज छ भन्छ उनीहरूसँग होइन, कागज दिएको छ भन्छ। अब उनीहरू
तपाईँहरू यहीँ भएपछि यहाँ सामान काटेको पनि थाहा होला, कति दिनदेखि काट्दै थियो सामान?
3-4 दिन जति भयो होला काटेको उनीहरूले।
सामान काटेको चाहिँ राति अन्दाजी कति बजे गाडी लोड गर्यो?
खोइ त्यो चाहिँ अब त राति चाहिँ हामीलाई त थाहा हुँदैन। अब दिनभरि अब हामी उता अर्को काममा गएको हुन्छ, हामीलाई त्यो पनि थाहा हुँदैन। अब
यहाँ काट्ने बेलामा चाहिँ प्रहरीहरू पनि देख्नु भएको थियो तपाईँहरूले?
देखेको थिएन हामीले, यहाँ त देखेको थिएन। अब राति चाहिँ आएको त भन्छन्, अब त्यो हामीले त्यो थाहा भएन।
राति प्रहरी आएको भन्ने कुरा चाहिँ पछि फेरि प्रहरीले नै समात्यो भन्ने नि सुन्नुभयो।
हजुर, खोइ अब खोइ
वडा अध्यक्षहरूले आफू खुसीले चाहिँ सामान काटेर बेच्नु गलत थियो कि सही थियो, के लाग्छ?
गलत त गलतै हो अब।
गलत त गलतै हो।
हजुर।
हस्, धन्यवाद। तपाईँको नगरपालिका मात्र होइन, तपाईँ आफू बसोबास गर्ने वडा मात्र होइन, तपाईँको आँखा अगाडि, तपाईँको आँगन अगाडि, तपाईँको घर अगाडि जुन खालको पक्की पुल बाढीले बगाएर छेद विच्छेद भयो, त्यो पक्की पुलको कबाडी सामान काम नलाग्ने फलामहरू चाहिँ तपाईँको आफ्नै वडाको वडाध्यक्ष र छिमेकी वडाध्यक्ष, रोशी 7को वडाध्यक्ष दुईजनाको मिलोमतोमा चाहिँ अवैध ढङ्गले चाहिँ कबाडीको भाउमा आफू खुसी बेचबिखन गर्यो, चोरी गर्यो भन्ने खालको समाचार छ्यापछ्याप्ती आइरहेको छ। तपाईँले यो विषयलाई एउटा नगरपिताको हिसाबले कसरी बुझिरहनु?
धन्यवाद हजुर, यो प्रचार भएको कुरालाई तपाईँले सोध्नुभयो। मलाई अहिलेसम्म कुनै सङ्घ संस्थाले कुनै निकायले मलाई सोधेको थिएन, तपाईँलाई सोधेँ। तर हामी मैले अघि भने अन्तरपालिका हामी छलफल हुँदाखेरि अब यो बाढीले छेद विच्छेद गरेर कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो भन्ने कुरा हामीले खबर देखेको पनि खबर भएको हुनाले त्यस्तै त्यस्तै थियो। अनि अन्तरपालिका हाम्रो प्रशासकीय अधिकृतज्यूहरू, अब हाम्रो त सचिवज्यूहरू हाम्रो नगरमा हुनुहुन्छ, अब धेरै माथि चलाएर देश चलाएर आउनेहरू, अब हामीलाई यो दुरुपयोग हुनुभन्दा सदुपयोग हुनुलाई तपाईँहरूले विधि विधान हेर्नुहोस्। यो सरकारले जुनै ठाउँमा जाँदा अब यो अलपत्र करोडको होइन, अर्बौँको होइन, खर्बौँको यो कबाडीहरू हामीले देखेको हुनाले यो विधि नभएर नै नबेचेको होला अथवा नीति नभएरै नबेचेको होला अथवा कोही कसैले लापरवाही नै गरेर राखेको हुनाले त्यस्तो भएको हुनाले तपाईँहरूले विधि हेर्नुहोस्। र केही त्यो फेरि बाढी आउँदा त्यो बगेर लान्छ, त्यो कता कता छेद विच्छेद छ, त्यसलाई के गर्ने भनेर हामी सल्लाह चाहिँ भएको थियो। तर त्यो सल्लाहको अनुभूतिमा नगरपालिका दुवै वडाले के गर्यो, वडा अध्यक्षहरूले सुनेको, मैले पनि उहाँहरूको एउटा अन्तर्वार्ता यो यसो आउँदाखेरि सुनेको, उहाँहरूले चाहिँ के सहजीकरण गरिदिएको के गरिदिएको थियो, हामीले नछुनु है, विधि नपुगिकन नछुनु। तर विधि पुर्याउनुलाई त्यो सुरक्षित गर्नुलाई पनि तपाईँहरू जस्तो पत्रकार, शान्ति सुरक्षा, वारिपारीको जनता सबै मिलेर अथवा उत्खनन गर्नुपर्ने हो कि टिप्नुपर्ने हो कि त्यसलाई थानगन्दी गरेर हो कि त्यो डप गरेर राख्नुपर्छ। र विधि पुगेन भने कुन विधिले पुग्छ त्यो विधि सोध्नुहोस् भन्दा हामीले विधि त पाएन है मेयर साहब भन्ने कुराहरू हाम्रो प्रशासनिक अधिकृतज्यूहरूले पनि भेटेको थियो। त्यसपछि हामीले त्यो छुनु हुँदैन भन्थ्यो, उहाँहरूले त्यो थुपार्ने रूपले लग्यो हो, अथवा त्यो नियत खराब गरेर लगेको हो, त्यो चाहिँ हामीले पनि बुझ्नु सकेको छैन। बुझ्दाखेरि यस्तै कुराहरू आइरहेछ। अब त्यो कानुनले विधिले के दिन्छ, के भन्छ, को डुबेको छ, कसले बदमास गरेको छ, त्यसलाई कारबाही चाहिँ हुनुपर्छ। तर उहाँहरूले पनि त्यति नचाहिँदै नियत खराब गरेको रहेछ भने उहाँहरूले बेहोर्नुपर्छ, होइन भने त्यो लथालिङ्ग भएकोलाई डप गर्नुपर्ने, कता कबाडीले चोरेर लग्यो हो कि भन्ने कुरामा हामीले पनि शङ्का आशङ्का यस्तो भइरहेछ।
सिफारिस सम्बन्धमा विषय जोसँग सम्बन्धित छ भनेर प्रस्तुत विषयको सम्बन्धमा मिति 2081 6, 10, 11 र 12 गतेको बर्सातको कारण आएको बाढीले रोशी गाउँपालिका वडा नम्बर 7 र नमोबुद्ध नगरपालिका वडा नम्बर 6 को सिमानामा पर्ने पुल बगाएर पुलको फलाम कवाडीमा परिणत भएकोमा उक्त कवाडी सामान कवाडी सङ्कलन मन्टु कुमारलाई सो कवाडी सङ्कलन गरी बिक्री वितरण गर्न अनुमति दिएको व्यवहार सिफारिस गरिन्छ भनेर चाहिँ उसले बिक्री वितरणकै लागि सिफारिस गरिदिएको छ कि एउटा वडा अध्यक्षले।
यो उही वडा अध्यक्षहरूले जान्नुहुन्छ। अब
फेरि तपाईँको वडा अध्यक्षले चाहिँ उसले अवैध ढङ्गले यो खालको बिना कुनै बोलपत्र आह्वान, बिना कुनै प्रतिस्पर्धा सार्वजनिक सम्पत्ति बिक्री गर्न उसले अनुमति त दियो। फेरि तपाईँको वडा अध्यक्षले चाहिँ उक्त सामान अवैध रूपमा फेरि लोड गरेको सामान बनेपासम्म ढुवानीको लागि सहजीकरण गरिदिनु भनेर
सबै सिफारिस चल्ने चाहिँ वडा अध्यक्षहरू नै हो। अब नागरिकको सिफारिस अथवा वैधानिक अवैधानिक सिफारिस आफ्नो आफ्नो वडामा पर्छ, एक आपसमा दुईवटा वडा पर्छ अथवा एउटा वडा पर्छ, त्यो चाहिँ वडा अध्यक्षहरूकै सिफारिस हो। कुन रूपले सिफारिस गर्यो त्यो मैले यो सहजीकरण, कोहीले सहजीकरण भन्छ, कोहीले विधि वितरण भन्छ, यो कुरामा भएन। कानुनभन्दा ठुलो कोही पनि छैन। विधि नपुगेको रहेछ भने अब विधिले के समात्छन् उहाँहरूले नै बेहोर्छ। तर हामीले चाहिँ अहिले चोरेकै भन्नु, चोरेको चोरी केस लागेको छ रे भन्ने कुरोमा आइरहेछ। अब कसैले दिउँसै लोड गरेको भन्छ, कसैले राति लोड गरेको भन्छ, यो त्यही कुरो नहुनाले मैले सहजीकरण कसरी गर्यो, सिफारिस कसरी दियो, सिफारिस दिने अधिकार वडाको हो, वडाले के दियो, गल्ती भए उहाँहरूलाई कानुन बमोजिम सजाय हुनुपर्छ। यदि सहजीकरण मात्रै रहेछ अथवा त्यसको पनि केही उ गरेको रहेछ भने कानुनले के दिन्छ त्यो सल्लाह हो। मैले यसको लागि यही गरेको हो, यही तर खोलाले छेद विच्छेद लापरवाही चाहिँ भएको हो। अब त्यसलाई व्यवस्थापन गर्नु चाहिँ राम्रो हो, तर यहाँ के हो भने व्यवस्थापनको नाउँमा लापरवाही गरेको रहेछ भने कानुन बमोजिम हुनुपर्छ। तर यहाँ अलिकति छोए मात्रै पनि यति खायो उति खायो भने जनताको यो फेरि मिडियाबाजी हुने हो भएको हो कि तथ्य चाहिँ अब मैले पनि बुझ्नुपर्छ।
हालसम्म केही जनप्रतिनिधिसँग बुझ्दाखेरि चाहिँ 5.5 लाखमा कबाडीवालासँग डिल भएको भन्ने खबर प्राप्त भयो हामीलाई जानकारी चाहिँ। 5.5 भनेपछि 75,000 आउने हो पालिकामा होइन, भनेपछि 2,75,000 चाहिँ नमोबुद्ध नगरपालिकामा त्यो दाखिला भएन।
यो दाखिला भएको छैन। अब मैले वडा अध्यक्षलाई सोद्धा मैले अब दाखिला नगरिकन म सामान पैसा दाखिला नगरिकन सामानलाई सिफारिस दिँदैन भनेको थियो उसले चाहिँ। अब के गरेको दाखिला भएको छैन। अब यो चाहिँ उसले लिएको छैन पनि भनेको छ, हामी कहाँ दाखिला पनि भएको छैन। यो कारणले गर्दा अब न्यायपालिकामा पुगेको छ भन्ने कुरो पनि कता कता बुझेको छौँ। अब चोरी भनेपछि न्यायपालिकामै पुग्यो, अब त्यसले के दिन्छ अब मैले यहाँ भनिरहेको होइन। सिफारिस कुन आधारको सिफारिस दिएको छ, नराम्रो सिफारिस दिएको रहेछ भने ऊ पनि कारबाहीमा पर्नै पर्छ, कानुनभित्रमा पर्नुपर्छ। होइन उसले व्यवस्थापन राम्रो गर्नुको लागि मात्रै सिफारिस दिएको रहेछ भने त्यसलाई परिमार्जन के हो अब कानुनले हुन्छ। यसमा अब मैले न्यायमा परेको कुरामा मैले धेरै भनिरहनु हुँदैन। अब यो चाहिँ लापरवाही पनि भएको हो, व्यवस्थापन गर्नु पनि पर्ने। हामीले विधिमा दुवै पालिकाले खोजिरहेको थियो। अब दुईवटा वडा अध्यक्षले के गर्यो, म त प्रदेशमा गएको बेला थियो, त्यो बेलामा म हेटौँडातिर मन्त्रीज्यूहरूसित विकास माग्ने बेलामा थियो। अब यहाँ आउँदाखेरि यस्तो भयो उस्तो भयो भन्ने कुरो सुने। अब भइरहेको भए विधिले नै त्यसलाई कारबाही गर्नुपर्ने, पुग्नुपर्ने, अब सहजीकरण गर्नु के हो, अब त्यसको विधिले हुँदै जान्छ।
तपाईँको आफ्नो आँगन अगाडिको घटना एउटा जिज्ञासा चाहिँ के आयो भन्दाखेरि कबाडीवालाले सामान काटिरहँदा पनि प्रहरी त्यहीँ आएर स्थलगत अवलोकन गरेर गयो रे। त्यही प्रहरी उसले रोकेन काटिरहँदाखेरि, तिमीसँग अनुमति के छ, पत्र के छ, उसले खोजेन, कबाडीवालाले निरन्तर काटिरह्यो। फेरि बेलुका सामान लोड गरेर लान्छ, त्यही प्रहरीले समात्छ।
त्यो कुरा चाहिँ यो कानुनमा नभएको कुरा हो, त्यो कता कता चाहिँ आएकै हो। त्यो आएको हुनाले मैले त्यसलाई फेरि बढाइ चढाइ मैले झुन्ड्याएर बस्नु मेरो उचित होइन। त्यो हुनाले कसरी भएको छ त्यो तथ्य सत्य तथ्य चाहिँ अब न्यायपालिकाले छानबिन गरोस् र म त्यसमा चाहिँ धेरै कुरा भन्नु मिल्दैन। अब बर्बाद भएको पनि हो, लगेको पनि हो, बुझ्यो। मैले चाहिँ म हेटौँडा प्रदेशमा गएको कारणले मलाई कसैको पनि त्यो कबाडी लानु खोजेको हो, बेचेको हो भन्ने पनि फोन कसैको पनि नआएको कारणले गर्दा मैले चाहिँ थाहा पाएन। जब।
दर्शकवृन्द, रोशी खोला रोशी गाउँपालिका वडा नम्बर 7 र नमोबुद्ध नगरपालिका वडा नम्बर 6 को सिमाना क्षेत्रमा रहेको पुलको कबाडी सामान बिक्री प्रकरण हामीले यहाँको स्थानीय यहाँको जनप्रतिनिधिहरूको पनि केही कुराहरू लियौँ। तपाईँलाई हामीले बनाएको यो विषयवस्तु, यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। मैले अघि नै पनि यहाँलाई बताएँ, रोशी खोलामा आएको असोज 10, 11 र 12 गते आएको भीषण बाढीको कारण धेरैको घर बगायो, धेरैको जग्गा जमिनहरू बगायो, धेरै उर्वर भूमिहरू चाहिँ बगरमा परिणत भयो। यतिखेर रोशीवासीहरू त्राइमामको अवस्थामा जीवन जिइरहेको अवस्था छ। दर्शकवृन्द, टन्टलापुर घाममा जस्ताको टहरमुनि सुत्न बाध्य भएको छ। अन्न उब्जाउ गर्ने खेतबारी छैन, सबै बगाएको अवस्था छ। यतिखेर यी पीडितहरूको घाउमा मलम लाउने कसरी भनेर यहाँको स्थानीय सरकारहरूको ध्यान गएको छैन। दर्शकवृन्द, स्थानीय सरकारको ध्यान त केवल कहाँनिर कबाडी सामान के कति छ, त्यसको कति मूल्य आउँछ र कसरी त्यसलाई कर्याप झ्याप पार्ने र गोजी भर्ने भन्ने खालको मात्र छ। दर्शकवृन्द, यस्तै खालको विषयवस्तु समावेश गरिएको जस्ताको तस्तै भिडियोहरू हामीले तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। फेरि पनि भने तपाईँहरूको माझमा ल्याएको यो प्रस्तुत गरेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। थप जानकारीको निमित्त हामीले रोशी गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष अशोक कुमार गौतमज्यूसँग अझै पनि सम्पर्क हुन सकेको छैन। उहाँसँग भेट्ने जमर्को गर्नेछु। यदि उहाँसँग भेटेको खण्डमा उहाँसँग लिएको विषयवस्तु, उहाँसँग गरेको यो घटनाको बारेमा विस्तृत जानकारीसहित यहाँहरूको माझमा पुनः जोड्ने बाचा गर्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।